खतरा गर्नेहरू छ।
कोरियन केटा चाहिँ धरान गएर अब तिनीहरू त्यो ब्राउन तान्ने गिटार खेल्ने दिनभरि कामै छैन होइन। मलाई चाहिँ अल्छी, म चाहिँ फुटबल खेल्नु जाउँ भनिसकेँ हो, म्या छैन म्या के भन्छ। त्यो कोरियन केटा यति इन्फ्लुएन्स भयो कि त्यो धरान केटाहरूसँग हेभी हिम क्वायरमा गीत गाउने केटा चाहिँ त्यसले धरान ट्रिप पछि चाहिँ त्यो क्वायर स्वायर क्रिस्चियनिटी छोडेर चाहिँ मेगाडेथहरू बजाउनु थाल्यो ब्रो। आम्मा कसम, strike me down if I'm lying कि धरानको इन्फ्लुएन्समा त्यो के अरे बिर्स्यो त्यसले जिजस सिजस सब बिर्स्यो।
कति बोल्नु बोलि नै रहेको छु, यता पनि बोल्यो उता पनि बोल्यो।
No, the most funny is that उयो त्यसको टाउकोलाई हेर्न अग्लो छ त।
अङ्ग्रेजीमा ब्याचलर्स गरेछु।
Episode 180 finally.
We have two tattoo artists in with us. आज हाम्रो favorite tattoo artist Mr. Kaladrishya र उहाँको साथी, तपाईँको चाहिँ ब्रिफ फेरि इन्ट्रोडक्सन एकचोटि गरिदिनुहोस् न।
हजुर हुन्छ नि,
उहाँलाई चाहिँ मोरलेस मान्छेहरूले देखिरहेको।
थाहा भएछ। म चाहिँ प्रनिस पौडेल धरानबाट।
हजुर हजुर,
खास तर अब आर्टिस्ट नेम ट्याग नेम भनौँ न, सुरुमा चाहिँ अब स्टुडियोमा यसो जिस्काउँदै जिस्काउँदै सुरु भएको, अहिले चाहिँ सबले हबिट भन्छ।
हबिट। ए ए ए अनि तपाईँहरू चाहिँ सँगै you guys work अहिले सँगै?
हबिट। सँगै भन्दा नि उहाँको आफ्नै स्टुडियो छ, म चाहिँ दाइहरूसँग म चाहिँ ज्याट्स ट्याटुमा पनि गर्छु यता काठमाडौँमा, अनि हाम्रो धरानमा हाम्रो बेस्ट स्टुडियो पनि छ स्ट्याटिक इन्ग्रेभर्स भनेर।
हजुर हजुर।
म चाहिँ त्यहीँनिर सिकेको, त्यहीँनिर हुर्केको भनौँ न, इन अ वे स्कुल पढ्दादेखि त्यहीँ जान्थेँ, अनि त्यहीँनिर सिक्दै सिक्दै अहिलेसम्म त्यहीँ नै छु।
अहिले चाहिँ काठमाडौँ फुल मुभ अन?
होइन, लाइक म दुई नैतिर गरिरहेको हुन्छु, काठमाडौँ धरान दुई ठाउँ नै।
ए
अनि हामी दुईजना चाहिँ जे होस् टाइम टाइममा कोलाबोरेटहरू गर्ने होइन, उहाँको पिसमा म छिर्दिने, मेरो पिसमा उहाँ छिर्दिने, त्यो अलिकति तालमेल मिल्छ र त्यसरी गर्छौँ क्या।
ए अन्त त्यस्तो किनभने दुइटा आर्टिस्टलाई एउटै पिसमा काम गर्नु केमिस्ट्री चाहिँ कसरी मिलाउँछ? हामी मिल्दो रहेछ, सबैसँग त मिल्दैन होला नि त फेरि होइन?
मिल्दैन त्यो। लाइक मैले नि अब प्रिभियस त्यो एक्सपिरियन्सहरू हेर्दा चाहिँ
अलिकति माइक तानिदिनुहोस् न होला तपाईँ। हजुर thank you.
हुन्छ नि, ठिक छ।
हजुर,
कसैसँग चाहिँ तपाईँको अब जति प्रि प्लान गरे पनि होइन, त्यो फुल फ्लेज रेडी भए पनि हुँदैन। फेरि कति बेला चाहिँ तपाईँको केही प्लान नहुँदा लास्ट आवरमा पनि इजी जान्छ क्या। अनि त्यो चाहिँ डिपेन्ड छ, त्यो चाहिँ एनर्जी, त्यो आपसमा त्यो एउटा तालमेल चाहिँ हुनैपर्छ।
हाम्रो ब्रदरसँग लास्ट एपिसोड गरेको निकै भयो है त्यतिखेर। I think हामी हाम्रो फर्स्ट स्टुडियोमा थियो त्यतिखेर।
त्यो त हाम्रो फर्स्ट स्टुडियोमा ए है, वान अफ the हाम्रो वान अफ the first गेस्टहरू नै थियो नि खासमा।
I think थर्ड हो कि फोर्थ नै होला गेस्ट त्यतिखेर। त्यतिखेर हामीले I think ऋषभकोबाट थाहा पाएको हामीले होइन। अनि त्यसपछि अब लाइफ ह्यापन, त्यसपछि अब सबैजना आफ्नो आफ्नो बाटोमा बिजी पनि भयो होइन। A lot of tattoos later. अहिले चाहिँ अन्त के हुँदैछ brother since that last time? अब हामी टाइम टाइममा त भेट्नु त भेटिरहन्छ, अस्ति एनडब्लुसीमा पनि भेटाएको थियो है।
अहिले अब
बट अब त्यस्तै अब खासै उयोहरूको बारेमा त कुरा गर्न पाएन। जस्ट ब्रिफली चाहिँ के के हुँदैछ यसो?
अब अहिले अब के हुँदैछ भन्दाखेरि अब गरिरहेको छु म अहिले।
तिमीले आफ्नो स्टुडियो खोलेछ नि फर्स्ट त्यो
स्टुडियो छ होइन अहिले। अब त्यही म चाहिँ सिकाउनु पनि कोसिस गरिरहेको छु कि दृश्य ट्याटु स्कुल भनेर छ कि होइन।
ए
अनि हजुर बौद्धमा अनि
बौद्धमै? त्यो स्टुडियोसँगै हो? ए उयो मेन बाटोमा छ नि स्टुडियो त, देखेछस्?
स्टुडियोसँगै।
त्यो के भन्छ त्यो मेन बौद्ध चोकै भन्छ नि त्यसलाई।
बाउ त चोक त भन्दैन होला
हो, चोकमै हो त होइन, पुलिस बिटको अपोजिटमा।
ठ्याक्कै
त्यो के अरे कोला जाने भित्रको।
मेन रोड भनौँ न एउटा।
अनि त्यहाँ चोरी पनि भएको थियो भनेको होइन पुलिस बिटकै अगाडि
अस्ति पनि भएको नि
गिटार उडाइदिएको पनि त्यो होइन पछि।
त्यो गिटार पनि अझै के अरे उडाइदियो। अब के गर्नु अब, यस्तो त हुने रहेछ।
पक्रियो मान्छेलाई।
ए पक्रिनु चाहिँ पक्रियो।
समात्यो नि।
त्यो भिडियोमै आइरहेको थियो क्या मजाले अँ
ए सिसिटिभीबाट? ए
त्यो एफर्टलेस पाराले क्या अब आएर झिस्की झिस्की लिएर गइदियो जस्तो क्या भिडियोमा।
सायद उयो अलिकति उयो रहेछ कि एडिक्ट रहेछ होइन, उसलाई अब खानालाई उयो चाहिने, उसलाई खास गरी त त्यो आइप्याड लिनु चाहिँ आएको रहेछ क्या पहिला, यसरी हेर्दाखेरि
ए
टार्गेट चाहिँ
क्या त्यो सिसिटिभी हेर्दाखेरि क्या होइन।
उसको टार्गेट चाहिँ आइप्याड केही नभए नि।
लास्टमा चाहिँ कोही भएन होइन, त्यसपछि त सुई
के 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 लगेछ?
Machine guitar
Tattoo machine? आम्बो, जे पाए त्यही लगिदियो।
मेरो त आइप्याड नै उठाइदिएको थियो नि धरानमा घरमै आएर क्या।
ए ए हो,
आम्बो, घरभित्रै
अँ झोला सोला उठाएछ होइन, अब सब सुतिरहेको थियो त्यति बेला आइप्याड साइप्याड हालेर लग्दैछ राति नै क्या। अनि धन्न फोनसँग कनेक्ट थियो, अनि खोज्दै खोज्दै भेटायो, नत्र हजुर समात्यो बेलुका साँझमा 5 बजीसम्म समात्यो नि।
पक्ड्यो होइन?
के त्यो ड्रग युजर खालको मान्छे
ऊ पनि त्यस्तै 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 थियो होला। अनि तपाईँको धन्न फोन चाहिँ उसले लाँदा लाँदै ड्रप गरेछ क्या त्यो भाग्ने हुँदाखेरि, अनि त्यो कनेक्ट भएको थियो नि त आइप्याडसँग, त्यो भएर मात्रै समाउन सक्यो नि, नत्र त गाह्रो पर्ने।
के यो चाहिँ मान्छे कोही नहुँदाखेरि कि के हो लाइक?
हजुर कोही नहुँदा भन्दा नि म त्यो रुममा थिएन त्यो दिन, ठ्याक्क अनि आएछ अब ढुक्कै क्या।
घरभित्र ढोकाबाटै छिरेछ।
फेरि हामी कस्तोमा बस्छ भने 3 तला माथि बस्छ क्या, अनि त्यो सजिलै पुग्न सक्ने नि छैन नि त, अनि त्यही भएर चुकुल सुकुल नै लाउँदैन थियो क्या खास चाहिँ, त्यो भएर नि उसलाई चान्स भयो। तर जम्प जम्प गरेर आइदिएछ क्या, अब कस्तो होला आँट पनि आएको है
ए भनेपछि हल्का चाहिँ थाहा थियो होला यस्तो यस्तो छ भनेर।
उसलाई। खै अब भन्नै सकिँदैन, खाइरहेको हो भने त के हो के हो होइन।
पक्रेर चाहिँ के गर्यो तिमीहरूले चाहिँ, तिमी आफ्नो रेस्पेक्टिभ चोरहरूलाई चाहिँ?
मैले पुलिसलाई बुझाइदिएँ अब।
ए हो,
त्यहाँ त सबले कुट्न थालिसकेको थियो झन्डै, त्यो पुलिसकैमा गएको ठिक भयो।
ट्याटु हान्दिनँ है म त वर्षी
उनीहरू
चोर लेख्दैछ क्या निधारमा,
निधारमा
बिचरा है खै के भन्नु, रिस पनि उठ्ने।
त्यो सोल्जर भन्ने मुभीको आमालाई
तर
मेरा पति गद्दारे भनेर। अस्ति त्यो एउटा के अरे कन्सर्टमा पनि चोरी भएछ नि क्यामेराहरू।
ए ओभर त्यसको त अन्त मास्क लगाएको फोटो निस्किरहेको थियो त।
लाइभमै उठाइदिएको रहेछ है
अम्बो हेब्बी उडाइदिएछ त त्यो मान्छे त। कतिजनाले चाहिँ होइन यो मान्छे के अरे त्यो भिडियोग्राफरको पब्लिसिटी हो टाइप्स क्या, अम्बो होइन होला त्यस्तो साह्रो त।
कसको सोमा पनि भएको?
सुशान्त केसी
ए
स्टेजमै गएर उठाइदिएछ नि त उसले त। अगाडि फेरि अरूहरूले खिचिरहेको छ कि उता,
सजन राज वैद्यले पठाएको टाइप्स क्या, साबोटाज गर्दै त्यसको।
हुनै सक्दैन मभन्दा ठुलो कन्सर्ट खालको।
अनि ब्रो तपाईँको त्यो स्कुल स्टार्ट गरेको स्कुलको बारेमा चाहिँ के भन्नुहोस् न, लाइक I mean के के हुन्छ, लाइक एउटा एसपाइरिङ ट्याटु आर्टिस्टले के सिक्नु सक्छ,
अब हाम्रो स्कुल चाहिँ अब कस्तो भन्दा अब किन भन्दा ट्याटुमा अब मान्छेहरूले चाहिँ मिसकन्सेप्सन छ क्या, के अरे ट्याटु चाहिँ छाप्ने हान्ने मात्र क्या, अब जे हो त्यो हो के, तर होइन यो पनि आर्ट हो नि त। अनि हामीले चाहिँ सिकाउने नै त्यही हो, कसरी चाहिँ ट्याटु डिजाइन बनाउने, कसरी चाहिँ कम्पोजिसन गर्ने, अनि के कसरी चाहिँ ट्याटुलाई उ गर्ने भनेर चाहिँ सिकाउँछ क्या त्यसमा चाहिँ। अब त्यही हो। अब स्टुडियोको बारेमा, स्कुलको बारेमा अरू के भन्नु, अब हाम्रोमा चाहिँ अब यो वैशाखदेखि चाहिँ अब नयाँ अब स्टुडेन्टहरूलाई अब बुकिङ ओपन छ होइन,
कति लामो हुन्छ कोर्स चाहिँ टिपिकली?
एक वर्षको
एक वर्षको?
अनि प्रायर एक्सपिरियन्स चाहिन्छ क्लासमा भर्ना
फुल। आर्ट त अलिकति आउनुपर्छ, किन इन्ट्रान्स गर्नलाई चाहिँ उयो चाहिन्छ कि।
आउनुपर्छ।
अब हामीले चाहिँ पहिला एउटा जे भए पनि बनाएर चाहिँ ल्याउनुपर्छ, एउटा स्केच जस्तो जे भए पनि होइन, त्यो स्केच चाहिँ ल्याउनुपर्छ।
ए त्यो भनेपछि
अनि त्यो हेरिसकेपछि थाहा हुन्छ नि त हामीलाई यसले गर्नु सक्छ सक्दैन भनेर होइन।
ए त्यसो तिमीहरूलाई सेलेक्ट पनि गर्नु पऱ्यो को कोलाई गराउनु, यत्तिकै पैसा मात्रै दिएर त पाएन।
त्यहाँ इन्ट्रान्स पनि हुन्छ।
ए
यो
सायद, त्यो उयो नि लिमिटेड हुन्छ होला होइन।
किनभने अब त्यो गर्न त सिकाउनु सक्यो तर कन्सेप्ट डिजाइन आर्ट त सिकाउनु गाह्रै हुन्छ नि त होइन?
त्यही भएर त्यो अलिकति सबैले सक्दैन के, अनि तिनीहरूलाई चाहिँ नो नै हो।
को चाहिँ अति लाइक एसपायरिङ अब ट्याटु आर्टिस्ट हुनु भन्छ तर अब छँदै छैन, डिजाइन ल्याङ्ग्वेज नै आउँदैन, त्यस्तो मान्छे आएको छ कोही सिक्छु कि सिक्छु भनेर?
आएको छ नि, जबरजस्ती आएको छ।
कसरी ह्यान्डल गर्छ?
केही त्यो केही हामी जस्तोहरू
ओ अब पैसै दिन्छु भन्छ भनेर। अस्ति अब एउटा रिसेन्टली के अब त्यो आयो बस्या बसै गर्छ होइन, तपाईँ वैशाखपछि होइन अहिलेदेखि नै भनेर ढिट क्या, अब सिक्छु कि सिक्छु भनेर क्या।
है, उसलाई आउनु चाहिँ केही आउँदैन पनि रहेछ।
अब आर्ट बुद्ध बनाएर लिएर भनेको होइन, अब बुद्ध पनि अब हामीले अब उसलाई सिकाउनु सक्दैन भने मलाई स्योर थाहा छ कि, अनि म कसरी चाहिँ अब भन्नु होइन, होइन सक्दैन भन्छु म होइन, ऊ ढिट होइन आउँछु कि आउँछु भनेर आउने के। अहिले चाहिँ आउनु छोड्यो, मैले वास्तै नगरेँ।
तिमीहरू त्यो स्टार्ट भइसक्यो कि हुनु आँटेको हो यो चाहिँ?
अब चाहिँ हुन्छ, अब स्टार्ट हुन्छ।
ए नाइस ब्रो।
स्टार्ट त अब ट्रायल भर्सन चाहिँ सकिसक्यो कि मैले, यो एक वर्ष चाहिँ ट्रायल भर्सन, अब कोर्स त लेख्नु पऱ्यो नि त, कसरी सिकाउने के गर्ने भनेर।
तिमीहरूले त्यस्तो स्कुल करिकुलमहरूमा सिकेको त होइन नि, तिमीहरूको सिक्ने प्रोसेस चाहिँ फेरि एकचोटि के थियो रिमाइन्ड गरिदिनु।
होइन
अर्को
मेरो त अब
अँ तिमीहरूले थाङ्काहरू गर्थ्यौ है पहिला? ए थ्रु that यो
है
म त अब त्यही थाङ्काबाट हो है। एउटा अब ट्याटु चाहिँ कसरी सुरु भन्दा इन्कमको सोर्सले पनि हो एउटा। अन्त पहिला त अब 12 सकेपछि त बाहिरै जाने सोचे हुन्छ नि त, हाम्रो नेपालीको अब फ्यामिलीमा कस्तो छ भन्दाखेरि चाहिँ छोरालाई चाहिँ बाहिर पठाउने भन्ने हुन्छ नि त। अब त्यो अब मेरोमा त त्यस्तो छैन, मलाई चाहिँ अब केही गर्नु छ नि त यतै जे भए पनि। तर पनि अब कसरी कसरी त्यो अब हाम्रो अर्थक्वेकको टाइममा चाहिँ अब अर्थक्वेक भयो होइन, अब थाङ्का त अब हामीले के अरे
अलिकति माइकमा न ब्रो, सरी।
अब थाङ्का चाहिँ अब थाङ्का गरिरहेको थियो, भूकम्प आयो सबै, अनि ओके सबै स्टप भएको थियो नि त, कति भएको थियो यहाँ काठमाडौँमा कोही थियो सबैजना बाहिरै बसिरहेको थियो नि त होइन। त्यो बेला चाहिँ मलाई के क्लिक भयो भन्दाखेरि चाहिँ मसँग त्यो टाइममा चाहिँ मेसिन चाहिँ थियो, अनि मेसिनले अब के चाहिँ पायो भन्दाखेरि त्यो बेलामा अब पैसा त छैन, कहाँबाट ल्याउने त होइन पैसा त। अनि ट्याटु चाहिँ हान्ने बित्तिकै फास्ट मनी रहेछ कि, त्यसले मलाई आकर्षक गर्यो कि। यो चाहिँ अब म गर्दा गर्दै अब हुन्छ नि होइन,
सो आफूलाई तिम्रो प्यासन भन्दा पनि तिमीलाई सर्भाइभ गर्नुको लागि तिमीले ट्याटु गरेको,
स्टार्ट आउट गरेर
त्यस्तो भयो।
सर्भाइभ गर्नु मात्रै आफूलाई
अनि फास्ट पनि भयो नि त। त्यो ट्याटु हान्ने बित्तिकै आउने, अब कसैको काम थिएन त्यति बेला, गर्ने के भन्दा त्यो।
बाँकीमा माग्दैन मान्छेहरूले, बाँकीमा पछि दिन्छु ल।
हजुर म त अब त्यही उयो भने, म त त्यति बेला त रक्सी किनिदियो भने नि हानिदिन्थेँ नि त, रक्सीको सट्टा ट्याटु क्या, आफूलाई त सिक्नु पनि छ नि त, मेन प्लस आउनु त आउँछ तर सिक्नु पनि छ नि त।
प्र्याक्टिस गर्नु पऱ्यो।
क्यानभस पनि है।
क्यानभास क्या, मलाई रक्सी किनिदिएँ होइन, अरे वाह रक्सी खाएर ढ्याक्का ड्याङ थियो त, ऊ पनि खाएको छ फेरि, नखाएको होइन फेरि उसले पनि खाएको छ है।
ब्रोको चाहिँ कसरी स्टार्ट भयो?
मेरो चाहिँ फेरि अलिकति अर्ली अर्ली नै भयो। खास सिन चाहिँ कस्तो भने म ड्रइङ चाहिँ पहिल्यैदेखि बनाउँथेँ यत्तिकै, तर त्यस्तो सिरियस त होइन। अनि मेरो दिदीले त्यो टिएलसीमा पहिला ट्याटु आउँथ्यो नि, थाहा छ है तपाईँहरूलाई, त्यो हेर्थ्यो क्या, एकदम हेर्ने दिदीले।
अँ
अनि म पनि हेरिराखेको, क्याट बन्डी आमी
त्यो क्याट बन्डी के
अँ
जेम्सवाला क्या। अनि म पनि त्यो उसँग बसेर एकदम हेर्ने टिभीमा त्यति बेला।
म पनि त्यो सो हेरेर क्या फेसिनेटेड हुन्थेँ यार, कसम टिएलसी।
अनि है त्यति बेला क्या, अनि लक्किली के भइदियो भने मेरो एकजना साथी छ क्या पारुहाङ भन्ने, उसको बाबाको चाहिँ सेसन थियो क्या यता मेरो मेन्टरसँग विमल राई उहाँसँग सेसन थियो। अनि सेसन रहेछ, अनि हामी चाहिँ यसो कुरा गरिराख्ने क्या अङ्कल र म चाहिँ जहिले पनि ट्याटुको बारेमा, त्यो कम्पिटिसनहरू हेर्दा पनि यसले जित्दैछ यसले राम्रो गर्दैछ यताउता टाइपको त्यो टिभीमा हेरेकोहरू। अनि अङ्कलले चाहिँ मलाई एक दिन त्यो थाहा थियो नि त यसलाई मनपर्छ भनेर, अनि मेरो सेसन छ यो दिन, तिम्रो स्केचहरू यसो रेडी गर जानुपर्छ आज मसँग त्यो सेसनमा भनेर भन्नुभएको थियो। अनि उहाँसँग गयो क्या सुरुमा। त्यति बेलासम्म पनि अब मलाई फेसिनेटिङ चाहिँ लाग्ने, तर त्यस्तो सिरियस सिरियस चाहिँ थिएन। तर एकचोटि त्यहाँ पुगेँ, अनि मेरो मेन्टरसँग उहाँसँग अब म चाहिँ कस्तो भने अब त्यति बेला स्कुलै पढ्दै थिएँ नि त, अनि विकेन्डहरूमा, अनि त्यति बेला त्यो नेपाल बन्द ओभर भइरहेको थियो क्या, छुट्टी पाइरहेको थियो। अनि इच छुट्टीमा म चाहिँ ट्याटु स्टुडियो पुग्ने क्या। अनि उहाँले त्यो जुन तरिकाले गरेको देखेँ, मैले त अब बेसिक मात्रै सोचिरहेको थिएँ नि त ट्याटुलाई त, तर अब उहाँले जुन लेभलमा जुन माइन्डसेटमा अब जस्तो जस्तो पाराले प्यासनेट भएर गर्नुहुन्थ्यो नि, त्यसले चाहिँ एकदमै एट्र्याक्ट गरेको क्या। अनि मैले चाहिँ 10मा आइपुग्दासम्म चाहिँ घरमा लगभग क्लियरै गरिदिइसकेको थिएँ क्या, म ट्याटु आर्टिस्ट नै हुने, अनि लाइक हबी मात्रै होइन, म चाहिँ अब लाइफ टाइम यही गर्छु, यसमा लाइक पोसिबिलिटिज पनि छ होइन, गर्न सक्यो भने हुन्छ भनेर उहाँहरूलाई जस मजाले कन्भिन्स गराएको थिएँ क्या।
उहाँ चाहिँ एउटा विमल दाई भन्ने हुनुहुन्छ क्या, हाम्रो सिनियर दाई हो कि होइन, उहाँसँग सिक्नु भएको क्या दाई।
त्यति बेलै।
धरानमै।
हजुर धरानमै। इन अ वे अब हुर्केको नै भन्दा पनि भयो क्या स्टुडियोमै, किनभने तपाईँको 9 क्लासमा हुँदादेखि जान थाल्यो छुट्टी छुट्टीमा होइन। अनि त्यसपछि उहाँले रेकमेन्ड गरिदिएर 10 सकेपछि पनि मैले फाइन आर्ट्सै पढेँ क्या 2 साल, त्यसले पनि थोरै हेल्प भयो होइन। जस राम्रो गाइडेन्स पाएर चाहिँ मलाई एकदम ठुलो हेल्प भयो त्यो अर्ली डेजहरूमै। अनि त्यो त्यस्तो प्यासनेट मान्छेहरू देखेपछि झन् त्यो आफूलाई अलिकति अब झनै त्यो सिक्न होइन, झनै सिरियसली गर्न मन लाग्यो क्या। लक्किली त्यो सुरुकै भेटहरू नै एकदम अब उहाँले भन्नुहोस् त्यो एकदम राम्रो होइन, पुरानो प्यासनेट दाइहरू अङ्कलहरू भयो नि त। अनि त्यो भएपछि चाहिँ त्यहाँबाट त्यो पक्का पक्का माइन्डसेट बस्यो क्या, यही नै गर्ने भनेरै।
अहिले तपाईँहरूको अब पियर्सहरू यो ट्याटु नेपालको अब ट्याटु आर्टिस्टहरू जति छ नि, लेभल के लाग्छ तपाईँहरूलाई?
हजुर
लाइक ग्लोबल लेभल त्यो टिएलसीमा हेर्ने सो त्यस्तो लेभलमा छौँ हामी कि के भन्छ?
हजुर हजुर हजुर।
अब त्यो आर्टिस्ट आएकै छैन क्या हामीलाई बुझ्नुको लागि।
मलाई चाहिँ कस्तो लाग्छ भने तपाईँको त्यो टिएलसीवाला भन्नु नि सपोज जस्तै पहिला चाहिँ तिनीहरू पनि खतरा लाग्थ्यो क्या, अहिले पनि लाग्छ लाग्नु त इन अ वे, तर त्यो चाहिँ अलिक तपाईँको मेन स्ट्रिम टाइपको भयो क्या। अब जुनमा नि त्यही नै त हो, तपाईँको एउटा जुन फिल्डमा नि होइन, म्युजिकदेखि लिएर हरेक चिजमा एउटा मेन स्ट्रिम भइहाल्यो, एउटा चाहिँ अन्डरग्राउन्ड हुन्छ नि त। ट्याटुमा चाहिँ त्यो टिएलसीवाला अब त्यस्तोहरू भन्दा पनि अझ अन्डरग्राउन्ड, मतलब अन्डरग्राउन्ड भन्नाले ट्याटु सर्कलमा चाहिँ थाहा हुन्छ मान्छेहरूलाई होइन, तर बाहिरी प्रायःले थाहा नपाइरहेको आर्टिस्टहरू चाहिँ झन् बवाल बवाल हुन्छ क्या। अनि नेपालको कन्टेक्स्टमा नि त्यही हो, लाइक राम्रो आर्ट गर्ने, राम्रो त्यो क्रिएट गर्न सक्ने अहिले त एकदम खतरा खतराहरू छ, सिन एकदम राम्ररी ग्रो भइरहेछ क्या अहिले त। अब त्यो दाइहरूले जुन बाटोमा हिँडाउनु भएको थियो नि जे होस्, त्यसले गर्दा अब हाम्रो लटकोहरूलाई धेरै नै सजिलो भएको छ क्या धेरै कुरामा। मान्छेहरूले अब अलि सिरियसली लिइदिन्छ, त्यो प्रोफेसनल वेमा माइन्डसेट बनाएर आउँछ उहाँहरू पनि होइन। अनि त्यही भएर छ एकदम राम्रो भइरहेछ अहिले चाहिँ, ऱ्यापिडली ग्रोइङ भनौँ न, in a good way.
And also culturally पनि मान्छेहरूले ट्याटु मोर एक्सेप्टिङ नेपालमै भनौँ न।
धेरै हो, धेरै धेरै एक्सेप्ट। हजुर एकदम
पहिला जे अब ट्याटुसँग सोच्थ्यो मान्छेहरूले त्योभन्दा
हो नि, त्यो सर्टेन खालको चिजमा लगेर जोडिहाल्थ्यो नि त पहिला। अब अहिले चाहिँ तर तपाईँको अब डक्टरदेखि लिएर सरकारी जागिरेदेखि लिएर होइन सबैजना आउनुहुन्छ क्या अहिले चाहिँ। जे होस् त्यो एक्सेप्टेन्स वे बेटर भइसक्यो क्या। अनि त्यसले गर्दा सिन पनि एकदम राम्रो ग्रो भइसक्यो अहिलेसम्म आइपुग्दा चाहिँ।
तपाईँहरूको रात राम्रो हुन्छ कि सर्जनको हात हो अब
सर्छ नै होला नि हुन त, हामी त के भन्ने होइन।
बुझ्नुहोस् अब। होइन, एउटा कुरा चाहिँ मलाई सोध्नु मन परिरहेको थियो, त्यो ट्याटु आर्टिस्टहरूले नि अब स्पेसली खासै लाइनहरू नकोरिकन बनाउनेहरूले होइन मिस्टेक त हुन्छ होला नि होइन?
हजुर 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 हुन्छ।
हुन्छ, त्यसमा इम्प्रोभाइज गर्नु चाहिँ ट्यालेन्ट चाहिँ त्यसमा हो।
हो, ठ्याक्कै पक्रिनु भयो तपाईँले, त्यो हो नै त्यही।
हो हो।
तपाईँमा अब
तपाईँको स्टाइल पनि उसको जस्तै छ कि?
होइन, मेरो अलिक फरक छ।
उसको हेर्नु न दाग अति तपाईँले एकछिनपछि देख्छु।
होइन, I mean like गर्ने स्टाइल, आर्टको स्टाइल होइन कि I mean like ए
गराइहरू अलिक फरक फरक छ, अनि त्यही भएर नि मजा आउँछ क्या। त्यो सबैको आफ्नो आफ्नो हुन्छ नि त। अब जस्तै उहाँको युजली सबै फ्री ह्यान्ड हुन्छ अनि होइन, अब त्यो गर्दा गर्दै क्रिएट गर्नुहुन्छ हो नि, उहाँको एकदम बवाल छ।
त्यही त म त्यही सोधेँ, तिमीले त मिस्टेक बनाउँदैनौ ब्रो कहिले पनि भनेर अस्ति सोधिरहन्थेँ कि उसलाई, तर थाहा चाहिँ हुँदैन है।
हजुर।
अब उहाँले त सब 100% फ्री ह्यान्ड गर्छ नि त। अनि मैले चाहिँ गर्दा युजली लाइक एउटा बेसिक मकअप बनाउँछु, अब सेडिङ, अब त्यो रेन्डरिङ चाहिँ पछि ट्याटुमा पुगेपछि मात्रै गर्ने हो। अनि तर एउटा रफ लेआउट लाइक यत्रो यस्तो बस्ने रहेछ भनेर चाहिँ गर्छु। अनि मेरो चाहिँ त्यही भएर लाइक 70-30 जस्तो भनौँ न, 70% प्रेप वर्कहरू गर्छु, अनि बाँकी 30% चाहिँ गर्दा गर्दै इम्प्रोभाइज गर्दै उयो गर्दै त्यसरी गर्छु। अलिअलि फरक फरक छ।
तर कतिजनालाई थाहा छैन नि उसको के भन्छ त्यो फ्री ह्यान्डको बारेमा।
ए फ्री ह्यान्ड हो भनेर है
मैले पनि अस्ति होइन, इन जेनरल पनि मान्छेहरूलाई थाहा छैन रहेछ फ्री ह्यान्ड पनि गर्छन् भनेर क्या।
हुन्छ भनेर हो।
मैले यस्तै कोहीसँग कुरा गर्दाखेरि चाहिँ भन्दाखेरि के
हजुर, ठ्याक्कै यही कुरामा नि त्यो मान्छेलाई अब कति चाहिँ कस्तो भने तपाईँको छाप्ने हान्ने टाइपको मात्रै लाग्छ नि त, अब किनभने थाहा हुँदैन नि त डेफिनेटली त्यो नर्मल मान्छेहरूलाई त। तर अब त्यस्तैमा यस्तो गर्नेहरू देख्दा चाहिँ अनि बल्ल वा यस्तो नि हुँदो रहेछ भनेर हुन्छ क्या। त्यो 100% फ्री ह्यान्ड पनि हुँदो रहेछ, स्किनमै कोरेर पनि हुँदो रहेछ भनेर जे होस् हो कमैलाई थाहा हुन्छ।
त्यही मैले उसको त्यो के भन्छ उयोहरू देखाएको थिएँ कि जस्तो रफ उत्योहरू हुन्छ नि त्यो स्केच पेनले गरेकोहरू, अन्त मान्छेहरू अचम्म अम्बो यसमै बनाउँछ खाले।
तरिका हो,
अनि त्यसपछि फेरि अब एन्ड रिजल्ट पनि छ नि त साइडमै, अनि त्योबाट त्यहाँ जम्प हुँदाखेरि चाहिँ ओ यस्तो हुँदो रहेछ।
बवाल छ सरको।
तर पत्याउनु गाह्रो क्या उनीहरूलाई चाहिँ, लाइक त्यो अब त्यहाँदेखि त्यहाँ जम्प चाहिँ अब फ्री ह्यान्ड नै हो खाले।
हो, त्यही उहाँले त्यो इन अ वे देखाइ पनि दिएको हो क्या।
अँ
अब 8-10वटा काममा त्यो देखाइदिइसकेपछि त मान्छेलाई नि कन्फिडेन्स बढेर जान्छ नि त। उसले मार्करले नै कोरे पनि यतिसम्म चाहिँ एन्डमा पुल अफ गर्न सक्ने रहेछ भनेपछि उहाँहरूलाई पनि ट्रस्ट बन्यो नि त।
त्यो एउटा कमन स्टाइल होइन फ्री ह्यान्ड उसले,
त्यसपछि चाहिँ कमन ट्याटु सिनमा चाहिँ गर्नेहरू पनि हुनुहुन्छ, त्यस्तो गर्नेहरू पनि। त्यो चाहिँ मोर लाइक प्रेफरेन्स र त्यो आर्टिस्टको इजको कुरा हो जस्तो लाग्यो मलाई चाहिँ।
त्यो अब कस्टमरको ट्रस्टको पनि होला।
एकदम म्याटर गर्छ, matter गर्छ हो।
I mean like तिमीले जे गर्छौ I'm okay with it खालके।
हो हजुर,
लाइक किनभने मैले उसकोमा जब गराउँछु नि I'm like जे गर, नर्मली म अरूलाई त्यस्तो कोही भन्दिनँ, I mean नत्र म अरूकोमा गइहाल्थेँ नि।
हजुर, हजुर हजुर।
म तिमी जे गर बनाऊ बेगर I'm okay with it, त्यो अहिले हुनु अगाडि नै दामी टाइप्स के बुझ्यो, त्यो खालके मलाई चाहिँ त्यस्तो लाग्यो क्या उसँग गर्दाखेरि, लाइक
अनि त्यसले गर्दा उहाँलाई पनि त्यो फ्लो स्टेटमा पुग्न धेरै त्यो इज हुन्छ नि होइन। अब तपाईँले त्यतिको लेभलको ट्रस्ट गरिदिएपछि त्यो होल प्रोसेसै नेचुरल भएर गयो क्या। त्यसपछि उहाँले अब बस राम्रो मात्र बनाउनु पर्ने भयो नि त। किनभने कति कुरा चाहिँ तपाईँको गरेरै मात्रै देखाउन मिल्छ नि त, बुझ्नुभयो नि होइन। लाइक त्यो हो बुझाएर भन्दा पनि गरेरै मात्र देखाउन मिल्ने हुन्छ नि त।
बुझाएर भन्दा
त्यस्तो कुरामा चाहिँ तपाईँ जस्तो क्लाइन्ट चाहिन्छ नै क्या फेरि, त्यो एउटा लेभलको सरेन्डर गर्न सक्ने क्या, त्यो चाहिँ हुनैपर्छ।
ओ त्यो ओभरबेरिङ क्लाइन्टहरू पनि हुन्छ, आएर इरी गरिदिने पनि हुन्छ यो।
हुन्छ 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 अलिअलि।
यो मिलेन त्यो मिलेन
होइन
हजुर,
खालेहरू
सबैभन्दा लाइक क्लाइन्टहरूमा सबसे इरिटेटिङ चाहिँ के हुन्छ नर्मली लाइक ट्याटु? किनभने number one it's a painful experience right, like physically mentally tiring, like थाप्ने मान्छेलाई गर्ने मान्छेलाई पनि त्यो कोही कोही बेला त्यो I feel like tattoo गर्दाखेरि त्यो तिम्रो रियल सेल्फ पनि निस्किन्छ कोही कोही बेला टाइप्स के, लाइक you know तिमी भल्नरेबल हुन्छौ, घन्टौँ भइसक्यो हो, लाइक होला क्विट गरौँ क्या हो, यस्तो दुखिसक्यो म्या आजको लागि, तर गर्नै छ अझै 4 घन्टा छ म्या, भर्खर 15 मिनट भयो।
एकदम नै। हजुर हजुर, हो हो स्योर। त्यो हुन्छ नि। है त्यसरी सोच्न थाल्दा त अनि
त्यही त भनेको
दुखेर छोडेको छ कसैले,
छोड्छ नि कति कति।
छोडेछ होला नि।
अनि के इन्कम्प्लिटै
धेरैले
अँ।
बस्दिन्छ, पछि आउँदैन फेरि।
अनि निको हुने, निको गर्न दिने, अनि निको भएपछि आएर गर्दा हुन्छ, त्यसरी गर्दा नि हुन्छ अनि।
फेरि फर्किन्छ त्यस्तो मान्छे।
अनि को को चाहिँ फेरि आज भोलि म जाँदैछु हङकङ, आजै बनाऊँ खालके के।
हो हो, बाहिरबाट आउने म्याक्सिमम् त्यस्तै।
मसँग 5 दिन छ, हात सकम टाइपको।
पहिला चाहिँ अब कतिजना सक्छ जस्तो गर्छ, बिचमा उनीहरूले उयो गर्छ, ट्विस्ट एन्ड टर्न गरिदिन्छ क्या। पहिला चाहिँ म सक्छ हान्थेँ, म 3 दिनै रेगुलर हान्छु भन्छ क्या।
अम्बो, त्यो त गाह्रै हुन्छ होला है।
अनि जब हान्छ अनि जुन फर्स्ट डेमै एउटा
अँ
जोस थियो।
फर्स्ट डेमै अनि पछि गर्दा नि भइहाल्छ नि होइन,
हो नि, यस्तो फिल गरेको
ट्विस्ट भएको क्या। अब त्यसलाई त्यो अब फिल भयो नि त, त्यहाँ दुख्छ नि त।
मान्छे फिल बुझ्छ नि। मैले यसो फिल गरेको चाहिँ कि
पहिला त त्यो सान शुद्ध आउँछ क्या, अब हानिदिन्छु म भनेर।
थाप्छु टाइपको
त्यो हान्दा पनि होइन कि त्यो पुस्दाखेरि क्या अम्बो स्क्रेप हुन्छ नि त्यो। अहिले त फेरि बाहिरतिर त हाम्रो पुरा एनेस्थेसियाहरू गरेर पनि गर्दो रहेछ है,
जो। है, मैले भिडियोहरूमा देखिरहेको थिएँ त्यस्तोहरू चाहिँ।
नेपालमा चाहिँ छैन के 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 सिटामोल खाएर
होइन? त्यो त रिस्की हो नि होइन? फेरि लाइक not
अँ
अस्ति नै कहिले हो के अरे एकजना अनि त्यो एनेस्थेसिया गरेर मरेको पनि
मेडिकली एनेस्थाइज होइन कि,
मैले
सिन्छ नि
त्यही त।
न्युज चाहिँ
होइन।
ए फुल पास आउट भएर
सुनिरहेको थिएँ। अँ त्यो अचेल इन्स्टामा रिलहरू आउँछ नि।
अँ, त्यो फेरि मेडिकली पनि गरेको होइन कि, लाइक ट्याटो आर्टिस्टले नै गरिदिँदो रहेछ क्या एडमिनिस्टर।
होइन,
त्यो त गर्नु मिल्दैन नि त।
त्यो त गाह्रो हो नि।
त्यो एनेस्थेसिया त्यो लाउनु मात्रै लाइक होल तिमीले एमबिए नै त्यो लाइक गर्नुपर्छ नि त होइन?
एनेस्थेसियाकै गर्नु पर्यो।
कि एनेस्थेसियाको प्रोफेसनल नै हुन्छ लाइक हस्पिटलहरूमा त। उता चाहिँ अब कतिवटा ठाउँहरूमा चाहिँ अब हुन्छ नि त्यो,
ए मर्छ होला नि त्यसरी त।
एकजना मऱ्यो नि, मऱ्यो नै के।
अरू त्यो त्यस्तो अरू यसो चिट त भन्दिनँ, त्यो पेनलाई नम गर्ने के छ अप्सन्सहरू मान्छेहरूले
अहिले त नमिङ क्रिमहरू पाउँछ नि।
पाउँछ? ए किन मलाई त जहिले पनि ट्याटु गर्दा ज्वरो आउँछै आउँछ क्या, 2 दिन त लगातार।
पाउँछ। अँ नेचुरल हो त्यो त, त्यो नेचुरल हो
So every time I have to plan a tattoo session, I have to plan like 2-3 days of down time घरमै क्या।
त्यसको 2 दिन पछिको पनि।
म जहिले हुन्छ, मेरो बडीले त्यसरी रियाक्ट गर्छ।
है। त्यो नमिङ क्रिमको सिनमा चाहिँ तपाईँको कस्तो भने मलाई चाहिँ लाग्ने है, जिउले कति बेला क्विट गर्ने भनेर त्यो साइन देखाउँछ नि त, त्यो चाहिँ नेचुरल आउन दिएको राम्रो लाग्छ क्या मलाई। किनभने सबैको त्यो इन्ड्योर गर्न सक्ने एउटै हुँदैन नि त।
पेन टलरेन्स
अनि अब कसैको जिउले 3 घन्टा मात्र पुस गरिरहेछ भने बरु 3 घन्टै मात्रै बनाउने क्या, त्यो त जिउले भनेको पनि हो नि त, सकेन भनेर। अब कसैले 9 घन्टा 10 घन्टा सक्नुहुन्छ भने बरु बसिदिने होइन। तर त्यो नमिङहरू लगायो भने चाहिँ अलिकति फेरि फोर्स्ड गरे जस्तो हुन्छ जस्तो पनि लाग्छ क्या मलाई चाहिँ।
नमिङ क्रिम चाहिँ कस्तो लाइक त्यो लोकल मात्रै हो, लाइक त्यहीँ ठ्याक्कै त्यो एरियामा मात्रै?
अलिकति हजुर, भेराइटी भेराइटी हुन्छ। कुनै कुनै चाहिँ हान्न अगाडि लाउँदा नि हुने खालको हुँदो रहेछ होइन, कुनै कुनैलाई चाहिँ फेरि घाउ भइसक्नु पर्ने क्या, अलिकति त्यो अलिकति घाउ
ए
घोचिसक्नु पर्ने।
भइसक्नु पर्ने अनि त्यसमाथि लाएर ऱ्याप गर्नुपर्ने टाइपको, त्यसको पनि भेरिएसन हुँदो रहेछ।
ए तर हो त है आम्बो।
पहिला त यसै स्किनमा पानीले मात्रै स्किन ड्यामेज गर्ने, अनि किन भन्दा त्यो नमिङ क्रिमभित्र जान्छ नि त, एब्जर्ब हुन्छ नि त, अनि त्यसरी काम गर्छ क्या।
अँ त्यसपछि
ए
तर त्योभन्दा चाहिँ नेचुरल गरेको बेस्ट होइन त्यो, किनभने त्यो त पेन नि एक्सपिरियन्स हो नि त।
अस्ति कहिले एउटा क्लाइन्टले कि कताबाट ल्याएको हो त्यो नमिङ क्रिम होइन, उसको त फलाम जस्तो हात भइदिइरह्यो क्या।
हजुर। ए
मलाई गर्दा नि सिन्थेटिक लेदरमा गरे जस्तो क्या, अब त्यो लौरे हो कि,
अँ
त्यो टेक्सचरै फेरिदिएको।
अनि त्यसले सायद त्यो युज गरे जस्तो छ क्या। उता उनीहरूको के अरे लौरेहरूलाई दिन्छ होला नि त एनेस्थेटिकको केही के कुराहरू क्या,
ए
अँ
ए लाइक
फलाम जस्तो हुने रहेछ भनेको।
के कडा भइदिने
ब्याटल फिल्डमा
अब फलाम भनेको म त्यो सिन्थेटिक लेदर हुन्छ नि, छालै त्यस्तो फिल भएको क्या।
छालै? अँ अन्त क्वालिटी अफ ट्याटु चाहिँ ठिकै हुन्छ,
अब ट्याटु त अब त्यहाँ बसिहाल्छ होइन, हुँदै हुँदैन।
उसलाई पेन पनि हुँदैन रहेछ।
खोइ के ल्यायो थाहा छैन के हो होइन, तर अब कोही लाउरे साथीहरू छ भन्दै सोधे नि हुन्छ होला कोही।
के हुने रहेछ त्यस्तो त
खोइ त्यहाँबाट लिएर आइज सप्लाइजबाट खालि। मैले अस्ति चाहिँ उयसको देखेको थिएँ, एउटा बास्केटबल थियो क्या, लन्जो बल भन्ने, त्यसले हरामी ब्याक ट्याटु हानेको थियो कि, फुल ब्याक ट्याटु। अन्त त्यो मान्छे चाहिँ यसो हेर्दाखेरि चाहिँ पेन टलरेन्स चाहिँ खासै भएको जस्तो छैन नि त। I was right, उसले चाहिँ फुल एनेस्थेसिया गरेर गरेको रहेछ क्या।
पास आउट भएर
अँ, पास आउट भएर गरेको रहेछ, तर पिस चाहिँ दामी थियो, फुल ब्याक कभर हुने उनीहरूको। अनि त्यहाँबाट थाहा भयो क्या एनेस्थेसिया गरेर पनि गर्दो रहेछ मान्छेहरूले भनेर। अम्बो, तर रिस्की नि त्यो त।
आम्बो एनेस्थेसिया त रिस्की हो नि आम्बो।
That could be your last tattoo खाले। अझ मरिसकेर पनि हानेको हानेको गर्थ्यो भने अम्बो।
है। फेस गरेको राम्रो नि पेन होइन, त्यो पनि पार्ट अफ
मजा फेरि मजा त्यसमै छ फेरि एउटा कुरा।
अर्न गर्ने कुरा हो नि त ट्याटु त होइन। अब आफूले हो कमाउने कुरा हो नि त।
त्यो जित्नुपर्छ भन्छ नि त्यो ट्याटुलाई त, अनि पो मजा आउँछ नि त त्यो लिँदा पनि होइन। अब थाहा नै छैन भन्दा स्टिकर टाले जस्तो भइहाल्छ नि होइन।
त्यही
त्यो अब कसरी बस्यो थाहा छैन, प्रिन्ट गरे जस्तो क्या, अब के भन्छ
तर तिमीहरूलाई लाग्दैन एक दिन फ्युचरमा चाहिँ त्यस्तै हुन्छ टाइप्सको, त्यो मान्छेहरूले स्टिकर जस्तै एउटा मेसिन या लेजरहरू?
उयो चाइनामा त बनिसकेछ त्यो ट्याटु नै मेसिनले हानिदिइसक्यो
ए लाइन साइन तानिरहेको थियो होइन सर?
त्यही त, त्यो डिजाइन मात्रै इनपुट गर्नुपर्ने, ट्याटु आर्टिस्टै चाहिँदैन, त्यो लेजरले टाटा सब बनाइदिन्छ
हो अँ हुन्छ होला, भन्न सकिँदैन नि है।
है।
भइसक्यो, प्रोटोटाइप त निस्किसक्यो।
त्यस्तो त्यस्तो।
सबको काम खाने भयो है।
तर त्यसले गर्दा हातले गर्नेहरूको झन् बढ्ला नि उयो होइन, अब कतिजनालाई त चाहिन्छ नि त त्यो पक्काकै।
तर अलिकति फेरि
पछि अब त्यो रियलमा राम्रै कामै गऱ्यो भने त
अनि फेरि प्राइसको कुराहरू आउँछ नि त।
अनि त्यो मेन स्ट्रिम र उयोहरू फेरि
म आफै राखिदिन्छु कि
के चाहिँ ब्रो, के भन्नुको
त्यो मेसिन के अब त्यस्तो रियलमै काम गऱ्यो भने त मै राख्छु भने क्या मेरो स्टुडियोमा। सजिलो नि त, कसैलाई तँलाई सेम चाहियो ल ल जा ट्याग गरेर थाप मात्र,
कम्पिटिसनलाई नै बाई गरिदियो भने नो कम्पिटिसन होइन।
म त राखिदिन्छु के।
हायरै गरिदिने।
दृश्य मसिन
तिमीहरूको उयसको बारेमा चाहिँ के छ भ्यू?
प्रोटोटाइप त निस्किहाल्यो।
त्यो अल ब्ल्याक ट्याटु हुन्छ नि
उसको हातमा छ त।
होइन, कतिजनाले फुल नै गरिदिन्छ नि, फुल बडी नै क्या।
उसको हातमै छ त। दामी छ, एकचोटि मान्छे देखाइदेऊ न हल्का स्निक पिक।
पुरै कालै हो
होल स्लिभ नै ब्ल्याक यस्तै त भन्नुभयो तपाईँले।
आम्बो यो अँ
यो। अब गर्छ, मैले त मेरो कारण चाहिँ छोप्नलाई हो होइन,
तैँले मसिन गन केली टाइप छ नि क्या।
अँ
तर मान्छेहरूले गर्ने रहेछ कि। मैले त यहाँ कति कभरअप गर्दा गर्दा अनि पछि कालै
यस
यो चाहिँ हेब्बी दुख्छ होला है।
है। यो गर्दा त ज्वरै आउँछ नि तपाईँले भने जस्तै।
आम्बो यो त घोटेको घोटेको।
मेरो चाहिँ यो एल्बोमा हुन्छ नि क्या, त्यस्तै एउटा प्याच छ क्या यहाँ। उसले त्यो घोटेपछि चाहिँ मलाई 2 दिन चाहिँ मा कसम क्या अति एल्बो क्या यहाँ ब्रो, यहीँ हड्डीमा हुन्छ नि, यहाँ हिर्काउँदा त स्पाइन दुख्दिने खालको क्या, अब नर्भस सिस्टमै फ्राइड। तर
कता रहेछ सबसे धेरै दुख्ने चाहिँ?
मैले एक्सपिरियन्स गरेको
अब त्यो तेरोबाट भन, अनि उनीहरूले त अब कतै न कतै।
एल्बो नै हो नि, यो एल्बोको यो चुच्चो हड्डीमा चाहिँ मलाई गाह्रो भइदिएको थियो। न त रिब केजमा पनि हो खासमा, तर एल्बो भन्छु म चाहिँ।
अँ रिप्स
मलाई चाहिँ सोच्दै यहाँ हो जस्तो लाग्छ
त्यहाँ
त्यहाँभन्दा त रिप्स हो, रिप्स वाइल्ड हुन्छ।
हो, यहाँ त छाला पातलो छ नि त।
घाँटीमा पनि वाइल्ड हुन्छ घाँटी,
अब लगभग सेन्सेसन सेम सेम हो नि त यो एल्बो र रिप्स त। तर अब एल्बो त सर्टेन टाइमपछि भ्याउँछ नि त, छिटो भ्याउँछ, यो एरिया ठुलो हुन्छ नि त, त्यही भएर यो चाहिँ अर्कै लेभलको टर्चर हुन्छ क्या
ओए
यो घाँटी हो सबसे।
घाँटी है
है सर।
घाँटीमा
किन भन्दा यहाँ यो घाँटीमा त सब नर्भसको त यो घाँटी भनेको त नसै हो क्या, एउटा बन्डल क्या, झ्वाम्म गरेर आएको हो
बन्डलै हो नि नसा,
है
नि त। यो यही हो, बट टाउकोमा दुख्दैन
आर्टरी।
है
ए हो तिम्रो यो हान्दाखेरि चाहिँ,
साँच्चीकै भनेको न। बट यो र यहाँको भन्यो भने रिफ भन्ने हो म क्या,
कम्पेयर गऱ्यो भने
तर यहाँ हान्दाखेरि त अब उयो हुँदैन, त्यो साउन्डले नै कस्तो उयो हुँदैन।
टाउकोमा दुख्दैन। अहिले भाइब्रेट चाहिँ फिल चाहिँ हुन्छ, अहिले त साउन्डलेस आइसक्यो, अहिले मेसिन एआई मेसिन रे क्या अब
आमा के हो एआई
होइन त, त्यो
अँ
मेसिन?
के अरे अन भन्ने बित्तिकै अन हुने, अफ भने चाहिँ अफ रे मेसिन चाइनाले
अँ छ छ छ
बिस्तारै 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 बिस्तारै।
बनाएर।
छ छ अहिले त मसिनहरू नि बवाल बवाल।
अब त्यस्तो त्यस्तो नि आइसकेको छ क्या।
तिम्रो साउन्डलेस मेसिन छ है, त्यो आवाज आउँछ पहिलाकोहरू क्या, त्यो फ्रिक स्ट्रिटहरूमा जाँदाखेरि त्यो आवाज आउने त्यस्तो खालकेहरू।
त्यसको मजा फेरि त्यसको नि अर्कै छ, त्यो ओल्ड स्कुल
फेरि कामको लागि हाम्रो लागि चाहिँ फेरि त्यो बेस्ट हो क्या फेरि।
त्यो साउन्डवाला
साउन्डवाला
किन चाहिँ
किन त्यो त्यसको पन्चिङ र त्यसको पन्चिङमा चाहिँ त्यो त्यसको बेटर छ क्या।
डिफ्रेन्ट?
त्यो साउन्डले पनि तिमीले फिडब्याक पाउँछ, लाइक टेक्स्चरमा कतिको उयो भइरहेछ भनेर है।
साउन्डले भन्दा नि त्यसको एउटा ट्याप हुन्छ क्या, एउटा पोक गर्छ नि त, ट्याटु भन्दा पोक गर्ने हो नि त, त्यसको पोकिङ चाहिँ बेस्ट छ क्या, एकुरेट हान्छ क्या, ट्वाक्क गर्छ। अब त्यो हाम्रो त्यो अरू मेसिनमा आर्टिफिसियलमा त अलिअलि उयो हुन्छै हुन्छ क्या, त्यो चाहिँ अलिकति दामी हुन्छ क्या है, मलाई चाहिँ त्यस्तो लाग्छ है।
कोइल पक्का पक्का नै हुन्छ, त्यो चाहिँ हो। को त्यही भएर म नि
हामीले अब अलिकति फास्ट हुन्छ भनेर मात्र त्यो इजी वे गरेर पेन युज गरे हो होइन, नत्र त त्यो बेस्ट हो नि मेरो हिसाबमा है फेरि है।
अर्को पेन युज गऱ्यो, मैले त्यही भएर मिक्स गरेर चलाउँछु म चाहिँ। त्यो साउन्डलेस पनि छ, रोटरी भन्छ त्यो चाहिँ होइन, पेनवाला रोटरी। अनि कुनै कुनै अब लाइनिङको सेसन छ हेभी भने चाहिँ पुरानो मसिनहरू पनि झिक्छु क्या, किनभने त्यसले जुन स्पिडमा जुन पाराको सरले भने जस्तो फिलमा त्यो गर्न पाइन्छ नि, पेनले अलिकति गाह्रै हुन्छ क्या त्यो फिल ठ्याक्क पाउन चाहिँ। अनि त्यसको पनि छुट्टै त्यो के भन्नु, त्यसको पनि छुट्टै स्पेसल ठाउँ चाहिँ छ क्या।
तपाईँहरूलाई हातले गर्नु आउँछ त्यो ट्याक ट्याकवालाले,
मलाई चाहिँ आउँदैन।
पोकवाला।
ट्राई हान्नु भएको छ त्यस्तो?
एकचोटि ट्राई त हानेको हो, त्यो पेसेनै छैन क्या।
त्यो थाई स्टाइल क्या?
अब यहाँदेखि यहाँसम्म मेसिन एकैचोटि हुन्छ नि त, किन चाहिँ टाइम वेस्ट टिक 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 गरेर मेरो हिसाबमा है। त्यो टाइममा त बरु म के के पो बनाइसकेको हुन्छ नि त होइन, because time त सबैभन्दा इम्पोर्टेन्ट त टाइम हो नि त मेरो लागि है फेरि।
त्यो आइफोन हुँदा हुँदै एसटी त्यो पिसिओहरूमा गएर फोन कल हान्नु खोजेको जस्तो। तर अब थाइल्यान्डमा चाहिँ ओभर, थाइल्यान्डमा गएर अब ओभर ढोगेर सोकेर तल बनाइदिन्छ नि त।
त्यहाँ त फेरि अलिकति रिचुअल स्टाइलले गर्छ नि त, त्यसरी गऱ्यो भने त्यो छुट्टै हो फेरि, भ्यालु अर्को छ, किन तिनीहरू
त्यसको चाहिँ भ्याल्यु अर्कै छ।
अब पछि पछि एआई रोबोटहरू आएपछि चाहिँ हामीले अहिलेको ट्रेडिसनल ट्याटु चाहिँ फेरि त्यस्तै हुन्छ, निस हुन्छ होला कि मान्छेले गर्नेवाला चाहिँ।
मङ्कले नै हान्छ नि त।
हुनसक्छ है।
नेपालमा गएर हातले ट्याटु हान्छस् भनेर हामी के अरे हात र मसिनले हान्छस् अरे। म के अरे अटोमेटेड चाहिँ मेन स्ट्रिम भएपछि
झन् मान्छे त्यो पिट डेभिडसनहरूले हेभी ट्याटुहरू निकाल्दैछ त अन्त।
निकाल्दैछ भनेर
त्यसको जिउमा एउटा पनि ट्याटु छैन अहिले।
के लेजर रिमुभल
लेजरले। त्यसको इन्टरभ्यू हेर्दै थिएँ मैले, फुल ट्याटु कति एक वर्ष जस्तो लाग्यो अरे त्यहाँ चाहिँ सेसन सेसन गर्दै गर्दै लेजरले ट्याटु।
किन
अब खै मुभीहरूमा रोल कम्ती पायो जस्तो लाग्यो त्यो बेसी ट्याटु भएर जिउमा।
मेकअपले एकैछिनमा कम गरिदिन्छ होला।
होइन, कहाँ एकैछिन घन्टौँ लाग्छ अरे, 4 घन्टा जस्तो लाग्छ अरे मेकअपले कभर गर्नु मुभीको लागि।
ए
त्यो टोन म्याच गराउनु पर्छ होला फेरि स्किनसँग होइन।
ट्याटु एउटा पनि छैन रहेछ त्यो मान्छेको। He was covered with like all the serious tattoos. हाम्रो नेपालमा लेजर रिमुभल छ नि है, तर त्यस्तो खालको
छ त पहिला रिजर्भले गरेको थियो त
छ रहेछ छन चाहिँ।
छ, मेरो साथीको पनि छ कि, उसले पनि गरिरहेको हुन्छ त्यो।
के रिमुभल
अहिले त बिजनेस वाइज त त्यो राख्यो भने बेस्ट पनि हो। म चाहिँ एडभाइस त्यही दिन्छु क्या, राख।
बनाउँदै यता चाहिँ बनाउँदै उता चाहिँ निकाल्दै
तिम्रोमा राख न एक फ्लोर चाहिँ रिमुभल। त्यो सोध्नु आएको मान्छेहरूलाई अर्काले के भनेको निकाले त्यसमा म बनाउँछु।
तलबाट रिमुभ गरेर माथि आउने। अयो
कति लिन्छ त्यो मेसिनको रिमुभलको
खोइ त्यो साथीले कति 2 लाख हो कि कतिमा लिएको रहेछ कि।
मेसिन?
फेरि त्यसको पनि लेजरको सर्टहरू हुने रहेछ नि, क्यामेराहरूमा पनि सर्ट भन्छ नि तपाईँहरूको के, लेजरको पनि सर्ट सकिने रहेछ कि।
ए फिल्म जस्तो।
त्यो रिलहरू जस्तो टाइपको के।
फेरि उयो गर्नुपर्ने
अब रिफिल गर्नुपर्ने हुन्छ क्या।
ए त्यो चाहिँ घरमै लिएर आउनुपर्ने त्यो पाउने मेसिन त्यो चाहिँ।
यत्रो त हुन्छ, सानो यत्रो त हुन्छ,
मैले त्यही त हेयर रिमुभलको चाहिँ सुनेको थिएँ त्यस्तै मेसिन भनेर।
होइन भन्नाले लाइक तिमीले केही कोर्स गरेको त्यस्तो केही चाहिँदैन।
पर्दैन, सिधै त्यसको आएको हुन्छ, डाइरेक्ट लेजर हानिदिने हो कि त्यसले त इङ्क टुक्राइदिन्छ क्या भित्रपट्टि क्या।
ए
त्यसको प्रोसेस चाहिँ फेरि अब अर्कै छुट्टै उयो छ।
तर मैले त्यो रिमुभल हेरेको त्यो भिडियोहरूमा त त्यो त छाला चाहिँ लाइक वियर्ड खाले, अब त्यो इङ्क चाहिँ हटिसक्यो तर पनि त्यो
त्यो हटेको हुँदैन नि, त्यो त डढेर चाहिँ नदेखेको हो, त्यो फेरि हिल भएपछि त देख्छ नि त त्यो।
त्यही त। ए हो, ए त्यो त झन् घिनलाग्दो देख्छ होला नि अन्त।
त्यहाँ त त्यो त सिर्फ त्यो ढ्याप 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 देखेको त्यो
त्यो पार्ट अफ प्रोसेस जस्तै हो क्या तपाईँको, फुल्छ बस्छ, फुल्छ बस्छ फुल्छ बस्छ क्या, त्यस्तो हुन्छ।
3-4 चोटि एकै ठाउँमा हानिराख्नुपर्छ नि, एकैचोटि त गर्दैन नि।
ए घरिघरि गर्नुपर्छ त्यो पनि।
ए कतिको त 5-10 चोटि गर्नुपर्ने हुन्छ।
अनि त्यसमाथि स्किन ग्राफ्टहरू गर्दो रहेछ नि त, अर्को अब प्लास्टिक टाइप्सको त्यो प्रोसेसहरू पनि क्या।
ए
अनि तर त्यही त त्यो हेयर रिमुभल के अरे मेसिनहरू पनि आजकल यहाँ घरमै ल्याउनु मिल्दो रहेछ अरे त।
आफै राख्नु
त्यस्तै त्यो ट्याटु रिमुभल जस्तै 1 लाख जस्तो लिन्छ अरे, 1-2 लाखमा
के लाइक कमर्सियली युज गर्नलाई
घरमा ल्याएर आफूले सेल्फ।
घरमा त किन ल्याउनु, एकचोटि चलाएपछि त चाहिँदैन पनि होइन।
होइन त्यो फिल्महरू उसले भनेको सकिन्छ अरे नि त, त्यो एन्ड त हुन्छ नि, तर अब रिचार्ज गरेर होइन नि त।
तर मलाई त अति रिस्की लाग्छ क्या त्यस्तो चिजहरू, अनलेस लाइक एउटा मजाले प्रोफेसनल मान्छेले नगरेको हो भने त कि होइन।
त्यो खालको काम त
यहाँ चाहिँ त्यस्तो चिजहरूमा चाहिँ अति लुज छ है रुल्सहरू, चाहिने चिजहरूमा चाहिँ,
प्रोफेसनल सेटअपमै गरेको राम्रो नि त्यस्तो चिज त।
नचाहिने चिजहरूमा चाहिँ आउडै अरेको रुल्सहरू हुन्छ कि। अब यस्तो यस्तो अब हुन्छ नि, अब मान्छेको जिन्दगी हो नि त, अब कहिलेकाहीँ के हुनसक्छ होइन, स्किन डिजिज भइदिएला तेरो के के होला, तर राख्न दराजबाट किनेर राख खाले।
यहाँ चाहिँ चाहिने हो।
ब्रो अहिले के तपाईँले काम गरिरहेको के छ प्रोजेक्टहरू बिसाइड स्कुल?
मेरो म त्यो सोलो एक्जिबिसनको प्रिपेयरमा छु अहिले।
सोलो एक्जिबिसन कहाँ हुनु?
यो 25मा मैले आफूले आफूलाई मैले उयो दिएको छ क्या।
चुनौती।
आफूले आफूलाई च्यालेन्ज गरेको के यो 25को इन्डतिर
ए 2025को
कि त 20 जेनतिर चाहिँ म गर्छु कि सोलो पेन्टिङ।
के को यो चाहिँ पेन्टिङ्सको उयोलाई पनि राखिदिनु त्यस्तो हाल्ने क्यानभास
पेन्टिङको, ह्युमन पेन्टिङ होइन उसको त, क्यानभासमा भनेको।
त्यो पनि फोटोहरू पनि राख्दा पनि हुन्छ होला, तर होइन एक्जिबिसनमा त सबै राख्ने हो नि होइन,
हुन्छ नि सर, आफूलाई के के मिडियममा आफूले काम गरेछ।
एउटा एक्जिबिट गर्ने त हो नि होइन। हो।
त्यो एउटा तिम्रो पिस बनाएको छ नि एउटा काली माताको एउटा मान्छेसँग क्या, त्यो मान्छेले माउन्टेन अगाडि नाङ्गै फोटो खिचेको छ नि, उसलाई उभाइदेऊ न त्यो एक्जिबिसनमा, दामी हुन्छ।
ऱ्याम्प सो टाइप गरिदिउ न तिमीले सबै जो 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 जसले तिम्रो ट्याटु गरेको छ नि सबलाई ल्याएर क्या हेभी हुन्छ नि, दामी आइडिया है त्यो चाहिँ।
ए अँ है, दामी हो त्यो चाहिँ।
तर यस्तो इमेजिन गर्दा त ओके देखिने रहेछ होइन,
बवाल देख्छ नि सर त्यो। यता त्यो सिगेहरू होरियोसीहरूले गर्छ नि सर, उनीहरूले गरेछ नि।
त्यस्तो गर्छ हो। अन्त पोसिबल हुन्छ भने त गुड हो नि होइन।
आफूले गरेको क्लाइन्टहरू अब को को चाहिँ सक्नुहुन्छ बोलाएर, अनि तपाईँहरूले भने जस्तो क्या ऱ्याम्पै नभए पनि लाइक फोटोसुट टाइपको।
त्यही ऱ्याम्प सो टाइपको होइन, दामी हुन्छ।
अनि तपाईँहरूले पनि कतै पिक्चर्सहरूमा देख्नुभयो होला, सर र आफ्नो मान्छे राख्छ आफ्नो काम होइन, अनि बिचमा उनीहरू बसेर फोटो खिचिरहेको हुन्छ क्या। प्रायः जापानमा चाहिँ झन् बेसी गरिरहेको हुन्छ क्या त्यस्तोहरूले, जापानिज आर्टिस्टहरूले।
मैले उयो त्यो जापानमा त्यहाँ चाहिँ फेरि अलिक फेरि बाहिर चाहिँ देखाउनु पाउँदैन होइन।
उयो लाइक इन जेनेरल चाहिँ नराम्रै नजरले हेर्छ, तर ओ भएर चाहिँ हो।
अनि त्यो gang tattoos, gang affiliated tattoos चाहिँ हुनु हुँदैन।
स्विमिङहरू जानु नपाउने यस्तो हुने रहेछ नि त,
तर main main tattoo scene follow गर्ने हो भने त जापानमा त गर्छ नि त्यस्तो वाइल्ड
जापानिज
ए
डेडली त्यो
बब्बाल बवाल छ त्यो फुल सुटहरू खेल्ने क्या।
है
डकुमेन्ट्री हेर्नु जापानिजहरूको,
दामी छ नि, अति दामी लाग्छ है तिनीहरूको चाहिँ
होल बडी नै हान्छ अनि उनीहरूले त। भेटनाम अस्ति एउटा इन्डियाको साथी उता गएको थियो क्या भेटनाम कन्भेन्सनमा क्या, त्यसले फोटोहरू देखाएको, आमामामा
है सर।
जापानिजहरू
भेटनामहरूको अब त्यहाँको होला होइन, तिनीहरू नेक्स्ट लेभल छ हौ।
है।
अब तपाईँको
फुल फुल बडी हान्ने। अनि चाइना
हो नि लास्ट इयर चाइना
है।
त अब यो सेप्टेम्बरमा हुँदैछ नि कन्भेन्सन होइन,
कन्भेन्सनमा
तिनीहरू फेरि जापानिज मान्छेहरू एज क्यानभस पनि
योपालि त जान्छु हौ म त्यहाँ।
चाइना त
कसरी भन्नु न
मजाको छ नि फेरि,
खत्रै गर्दैछ,
होइन, त्यो
गोरो होइन, लाइक
पहेँलो
कम्पिटिसन हुन्छ नि, त्यस्तो हुन्छ नि, 100वटा 200वटा, अब
फिट खाले क्या मोस्टली।
राखिदिने क्या
200वटा अब आफै सोच्नु, 200वटा बडी सुट
पिस।
आम्बो फुल
यस्तो देख्दाखेरि त कस्तो हुन्छ
यही भन्न लागेको थिएँ मैले पनि ठ्याक्क क्या।
होइन।
अब बाहिरतिर अरू कन्भेन्सनमा नर्मल्ली त्यो फुल बडीवाला क्याटेगोरी आउँछ नि कन्भेन्सनमा, त्यस्तोमा अब मुस्किलले 10वटा 15वटा हुन्छ क्या। राम्रै कन्भेन्सनहरूमा 15वटा पिसहरू आइपुग्छ। चाइना कन्भेन्सनमा सरले भने जस्तो 100-200वटा यसरी राखेको थियो क्या। अब सोच्नु न आफै, कहाँ 15वटा कहाँ त्यति धेरै।
आम्बो चाइनामा है,
त्यो भिडियो हेर्दै
तिनीहरूको त छाला पनि फेरि ओके, येल्लो कलर पनि येल्लो देख्ने क्या, हाम्रोमा त येल्लो कलर त गायब हुन्छ नि त,
बस्छ नि।
अरेन्ज खालको।
उनीहरूको त येल्लो पनि येल्लै देख्ने के, त्यस्तो हुने रहेछ।
चाइनामा है
चाइनामा त बवाल छ,
चाइना चाइना चाइना
मसिनले हान्दियो होला हौ तिनीहरू झ्याम झ्याम खाले
बब्बाले छ।
धेरै अगाडि गइसक्यो टेक्नोलोजीमा त।
हो
आम्मामा
यो ट्याटुकै कुरामा पनि पहिला जापानिजहरूको लास्ट फलो गर्थेँ क्या, हेर्थेँ, अनि फेभरेट आर्टिस्टहरू थुप्रो उताको थियो। अहिले त हेर्दा म त चाइना झन् बवाल लाग्छ सर, जापानभन्दा दामी लाग्न थालेछ क्या। भेरिएसन क्या, सेम स्टाइल पनि तपाईँको खाल खालको भेट्छ चाइनामा चाहिँ अहिले। चाइनिज आर्टिस्टहरू हेर्न अनि एकदम मजा लाग्छ।
हो। मैले त खासै सुनेको छैन यार चाइनिज आर्टमा।
चाइना छ, तिनीहरूकोमा ट्याटु सिन बब्बालै छ अहिले।
मलाई त याद भएको त्यो कार्टुन भन्ने युएसको क्या,
के
युएसको one of the most famous रहेछ नि हलिउड एलएको।
ट्याटु आर्टिस्ट? ए अँ त्यो मेक्सिकन्सहरू होइन,
दुईजना कार्टुन र के भन्ने छ
यो सबै त्यो एलएको उयोहरूको बनाइदिएको होइन।
सबको बनाइ लाइक फुल अन एभ्री।
अर्को चाहिँ फोटोग्राफर होइन,
त्यो चिकानो स्टाइल हो, त्यस्तो त्यस्तो खालको
त्यसले चाहिँ त्यो एलए त्यो जिटिए त्यसले बनाएको रहेछ नि कार्टुन भन्ने रहेछ।
एलए साइन पनि त्यसले बनाएको होइन।
अहिले अति बुढो भएछ अहिले चाहिँ, तर
अन्त ब्रोक भइसक्यो बिचरा।
है
लेजेन्ड मान्छे टाइप क्या, लेजेन्ड होइन।
रहेछ है।
नाइन
कार्टुन ब्रोक भएको होइन, त्यो अर्को चाहिँ ब्रोक भएको, फोटोग्राफर चाहिँ ब्रोक भएको।
फोटोग्राफर चाहिँ दुईजना चाहिँ है हाम्रो 90s र के भन्छ
एक्चुली हेर्नु ल गएर कार्टुन भन्ने
हुन्छ
कार्टुन
80s र 90sको
एलएको है
अहिलेसम्म बनाउँछ त्यो एलए स्टार,
त्यो वेस्ट कोस्टको पप कल्चर चाहिँ तिनीहरूले
तिनीहरूले डिक्टेट गरेको रहेछ।
गरेको है।
सबैको हिपहपदेखि स्केट बोर्डिङ सर्फिङदेखि लिएर जुन कल्चरमा पनि
स्ट्रिटवेयरहरू।
ट्याटु सब है।
तिनीहरूलाई नै खोजिदिनु। तिनीहरूको इम्प्रिन्ट चाहिँ आजसम्म तिमीले भेटाउँछ अरे क्या। कतिवटा स्टाइल, कतिवटा फन्टहरू तिनीहरूले नै निकालेको, लाइक स्नुप डगदेखि लिएर स्नुप डगको त्यो कभर थियो नि क्या, कभर फोटोहरू सब तिनीहरूले, फोटो प्लस फन्टहरू।
त्यो एल्बम आर्टहरूमा पनि तिनीहरूले होइन
अहिले पनि सब युएफसी फाइटरहरूको पनि क्या अब पैसा भएकोहरूले सब तिनीहरू त्योबाटै गर्छ कार्टुन। त्यो चिटो भेराहरूको सब ढाँडहरूमा त्यसले गरिदिएको त। तर हेब्बी त्यो चाहिँ लिनुपर्छ अरे।
के अपोइन्टमेन्ट त्यो त लिनु पऱ्यो
त्यो चाहिँ वेट लिस्ट चाहिँ वाइल्ड हुन्छ अरे।
वेट लिस्टहरू होला होइन उनीहरूको त।
है।
कार्टुनको एमिनेमहरूको पनि सब त्यसले गरिदिएको रहेछ त। त्यसको हातहरूमा छ नि त्यो मजा मजाको पहिला
त्यो एउटा ट्याटु त्यो रियालिटी सो आउँथ्यो नि एउटा, होइन होइन त्यस्तो होइन, त्यो कन्टेस्ट लाइक कम्पिटिसन टाइपको हुन्थ्यो त्यो चाहिँ के पो थियो नामै बिर्सेँ मैले,
एलए इङ्क भन्ने,
ऊ इङ्क मास्टर्स, इङ्क मास्टर्स।
इङ्क मास्टर। त्यो पनि हेर्नु मजा आइन्थ्यो यार, टाइम टाइममा यसो
म त्यही सुरु सुरुमा भन्ने थिएँ नि, त्यही नै हो क्या मैले नि।
यस्तो नेपालमा पनि ल्याउनु पर्छ जस्तो छ क्या मास्टर क्या।
मजा आउँथ्यो।
Ink master.
Ink master, ink मास्टरको फेरि त्यो हाम्रो त्यो होस्ट थियो नि त्यो
सञ्जय सर, पोसिबल चाहिँ छ है फेरि,
ओ माम्स, एउटा इङ्क मास्टर निकालिदेऊ न यार, सक्छ नि होइन?
है,
साँच्चीकै भने
टन
नेपाल इङ्क मास्टर।
हामीसँग छ नि,
उसकोमा आर्टिस्टहरू छँदैछ, एउटा क्रु चाहिन्छ मजाले, लाइक दुई तिनवटा सँग साइमल्टेनियसली खिच्नुपर्ने।
त्यसले
ओ जाठा इङ्क मास्टर, ओ कसम जोतेको होइन माम्स,
प्रमोट गरिराख्नु पनि भए हुन्छ, साँच्चीकै भनेको। पोसिबल छ क्या हो।
तिमीले एम्पल ट्याटु आर्टिस्टहरू चिन्छ नि है?
एम्पल मतलब
लाइक टन्नै लाइक नेपालभरि लाइक आएर कस्तो त्यो इङ्क मास्टरको कस्तो हुन्थ्यो एक्चुली भन त त्यो सोको?
त्यही कन्भेन्सन नै, तर डकुमेन्ट्री हो क्या। त्यो चाहिँ कन्भेन्सन भयो, इङ मास्टर चाहिँ डकुमेन्ट्री, अब के अरे कन्भेन्सन सुट गरेको भनौँ न।
अनि कम्पिटिसन, किनभने मान्छेहरूलाई त कम्पिटिसन हेर्नु मनपर्छ नि त दुईजना, त्यसो कम्पिटिसन चाहिँ कसरी गराउँछ?
जज राख्ने,
क्याटेगोरी दिने।
क्याटेगोरी दिने, त्योमा गर्छ कि गर्दैन होइन, जज राख्ने क्या।
तिम्रो आफ्नो आफ्नो जुन चाहिँ लाइक स्पेसियालिटी छ नि लाइक क्याटेगोरी,
टाइम लिमिट हुन्छ?
टाइम लिमिट पनि हुन्छ त्यहाँ,
त्यहाँबाट निस्केर अब लाइक कम्प्लिटली डिफ्रेन्ट गर्नु पऱ्यो भने कतिको अप्ठ्यारो हुन्छ।
त्यस्तोमा चाहिँ अप्ठ्यारो त्यो त्यसमा त्यही भइरहेको हुन्छ क्या त्यो सोमा, किनभने प्राय कतिजना त्यहाँ आएको आर्टिस्टहरूले अलरेडी स्टाइल पक्रिसकेको हुन्छ नि त।
त्यही त उनीहरूकोमा है।
तर अब त्यहाँ त उनीहरूले भन्ने हो नि त यो स्टाइलमा गर, अनि आज चाहिँ यसको कम्पिटिसन त्यस्तो पाराले। अनि त्यो हुँदा चाहिँ राम्रै आर्टिस्टलाई नि कहिलेकाहीँ त्यो स्टाइलै स्विच गर्दा चाहिँ गाह्रो भइरहेको हुन्छ क्या। त्यसमा पनि देखाउँछ नि
अनि मलाई चाहिँ झन् अब सबसे उयो चाहिँ के भन्नु, अब त्यहाँ मान्छे त आउनु पऱ्यो नि त एज अ क्यानभस होइन, अब उनीहरूको थोपडा हेर्नु क्या। अब एकजनाले एकजनाको स्पेसियालिटी एउटा छ होइन, let's say like अब ट्रेडिसनल अमेरिकन छ अरे होइन, अचानक त्यसलाई आएर के अरे के वाटर कलर टाइप्सको हुन्छ नि दिइरहेको छ होइन, अब त्यो ट्याटु आर्टिस्टको थोपडामै देखिरहेको छ कि उसलाई अब ल भनेर, झन् त्यसले जसकोमा गर्न आँटेको त्यसको थोपडा झन् अमिलो न अमिलो कन्फिडेन्स, उसको ट्याटु आर्टिस्टको कन्फिडेन्स हराइछ कि अब त्यहाँ बस्नु परिरहेको छ।
गर्दै टाइपको।
मलाई चाहिँ तिनीहरूलाई फ्रीमा दिन्छ जस्तो लाग्यो क्या, फ्री त मिनिमम होला नि त्यति
त्यही होला होइन।
होला होला, नत्र त।
होइन, त्यो पनि पैसा दिइराखिदियो भने त आम्बो
अनि फेरि त्यसमा कस्तो भने विनिङ ट्याटु हुन्छ, अनि तिनीहरूले लुजिङ ट्याटु टाइपको पनि देखाइदिन्छ क्या, बटम टू बटम थ्री पाराले। त्यो ट्याटु भएकोहरूलाई घरमा बसेर त्यो एपिसोड हेर्दा कस्तो हुन्छ होला क्या, अब आफ्नो पिस त्यहाँ बटम टूमा गइरहेछ।
त्यो लेजर मसिन चाहिँ एउटा पनि किनिराख्नु पर्ने रहेछ।
है, बाहिरपट्टि क्या ट्याक
बटम टूलाई चाहिँ ऊ त्यहाँ त्यो भेटेर जाऊ है त्यसलाई खालको।
नराम्रै पनि गरिरहेको हुन्छ।
फेरि लाइक छुट्याइदिन्छ क्या सर, छुट्याइ नै दिन्छ क्या। जित्ने यो एपिसोडको विनर चाहिँ यो हो भने जस्तै त्यो अब एलिमिनेट त हान्नु पऱ्यो नि त, अनि त्यसको लागि त नराम्रो पनि भन्नै पऱ्यो, छानिदिन्छ नि नराम्रो नि।
है। फेरि त्यो नराम्रो पनि कस्तो भन्दाखेरि अब ठिकै छ, एभरेज नै छ कि, तर त्यो अब अरू दुई तिनवटा दामीहरू हेरेर त अम्बो त्यो झन् नराम्रो देखिदिन्छ क्या।
हजुर भइदियो भने
अझै त्यो अब जजहरूले त पोइन्ट गरिदिन्छ नि त, तेरो यो के गरेको यो खाले हुन्छ नि, यो स्ट्रोक त मिलेन त, तेरो लाइनहरू के भयो यो खाले। त्यसपछि त अम्बो झन् डिटेलमा हेरिने क्या।
आफै हेर्दा त हो र, झन् त्यसलाई त झन् पहिला थाहा पनि थिएन होला, झन् थाहा हुन्छ होला क्या।
त्यही भनेको, त्यही कुरा टिभीमा हेर्दा झन् अनि
कति कुरा त थाहा हुँदैन।
अम्बो मलाई चाहिँ त्यो रियालिटी सो बनायो भने चाहिँ मान्छे पाउनु चाहिँ गाह्रो हुन्छ जस्तो लाग्छ।
हान्छ यहाँ मान्छे त पाउनलाई नेपालमा त यसरी
हजुर,
फ्रीमा भन्यो भने
च्याप च्याप त्यही
रहर गर्नेहरू त छ, टन्नै छ अहिले त।
मेन फाइनेन्सियली मात्र नभएर मात्र हान्दैन के, नेपालीहरू चाहिँ छ क्या, हान्नु चाहिँ हानिदिन्छ कि,
त्यो त हो।
मान्छे त नपाउने भन्ने त छैन।
है।
त्यो त के अरे के भन्छ अरे त्यो फ्रीमा हानिदिन्छु भन्यो भने त जति
त जति पनि पाउँछ त।
त्यो पासपोर्ट अफिस बाहिर गएर फर्किनुपर्छ होला।
पनि क्या।
त्यो ट्याटो हाल्छस् त्यो जाने नै त रहेछ कुनै कहाँतिर हानेर जान त एउटा।
प्राय तर जानेहरू अलि हिचकिचाउँछ नि, छुट्टीमा आउनेहरू चाहिँ हो क्या फुल कन्फिडेन्टमा हान्नेहरू।
ए एयरपोर्टमै ढुकेर बस्नु पर्ने रहेछ भनेपछि। ए ट्याटु डाइरेक्ट क्या ल्यान्ड हुने बित्तिकै।
हजुर, त्यो स्टुडियोको गाडी राखिदिने हो एयरपोर्टमै, सिधै एकैचोटि स्टुडियो पुऱ्याइदिने खालको।
धरानको लाइफस्टाइल चाहिँ कस्तो छ ब्रो त्यहाँ? अब गएको त छ है, मजा आउँ, अब एक दुईचोटि गएको छु।
ट्याटु इन जेनेरल। हजुर है,
धरानमा सबसे हाँस उठ्दो मैले रिसेन्टली देखेको भनेको चाहिँ त्यो ओसो छ नि, ओसो पार्कमा गएको म कुनै कसरी पुगेँ त्यहाँ बिहानै होइन, यति तँ जाटा सुतिरहेको थिएछ होटलमा।
हजुर, ओसो पार्क माथि। हजुर,
म चाहिँ बिहानै यसो हेरौँ न के रहेछ,
बिहानै चाहिँ हाने
त्यहाँ ओसोको उता
बिहानै थिएन म, जगिङ गएको, चिक्ने जगिङ जाँदै थिएँ क्या, ओसो पार्क पुगेँ।
ओसो पार्कमा छ।
मलाई थाहै थिएन त्यहाँ मान्छेहरू चिच्चाको सुनिरहेको थियो क्या, लाइक 4-5 जना हाँस्दै गरेको, के भइरहेछ यहाँ।
हजुर हजुर,
अब त फुल त्यो हुन्छ नि अब ओसोको त्यो ट्रिपमा चिच्चाउँदैको रुन्दै के के गरिरहेको थियो आश्रमभित्र।
ए त्यो आश्रमभित्र हो। हो, गर्छ अरे त्यो
म त बाहिरबाट हेरेर मलाई अब के हाँस उठिरहेछ, के भएको यो
है। मलाई म जाँदा चाहिँ त्यस्तो देखेको छैन, तर त्यहाँ मलाई थाहा चाहिँ छ त्यो कहाँनिर भन्नुभएको भनेर चाहिँ ओसो पार्कमा।
देखेको छैन।
धरानमा चाहिँ अब त्यो प्लेन छ नि त, अचानक एकछिन त्यहाँ माथि गइदियो भने चाहिँ फेरि अचानक अर्कै वेदर भइदिन्छ है।
त्यो त ब्लेसिङ हो हामीलाई त। त्यो एउटा कुरा चाहिँ अब गर्मीमा त गर्मी नै हुन्छ नि त, तपाईँलाई अति भयो भने भाग्ने ठाउँ छ क्या।
कहाँ चाहिँ
15 मिनट मात्र माथि गएपछि त्यो फेरि अलिअलि मात्रै होइन क्या, ड्रास्टिक चेन्ज।
अँ
कहाँ माथि गयो भने चाहिँ? ए
बेरेटार साइड
भेटेटार
भेराइटार चाहिँ।
तपाईँको तल वाइल्ड गर्मी भइरहेको एकैचोटि स्विच हुन्छ क्या उयो नै। त्यो चाहिँ एउटा राम्रो कुरा छ।
दामी रहेछ है चिल्लो गर्ने ठाउँ चाहिँ, आम्मामा त्यत्रो
अनि त्यो तपाईँले कस्तो छ भन्दा चाहिँ म चाहिँ एकदम आनन्दको ठाउँ लाग्छ क्या त्यहाँ चाहिँ। अब जति धेरै काम हुँदा नि त्यो रस टाइपकै नलाग्ने क्या त्यहाँ चाहिँ, स्लो इजी गइरहेछ सबै थोक जस्तो हुने। अब यहाँनिर काठमाडौँ आएको बेला चाहिँ कामै नहुँदा नि आत्तिने क्या, अब यत्तिकै क्या ठाउँले अताइदिने क्या, त्यो बानी नभएर पनि हुन्छ नि त।
है।
स्टुडियो आएन भने त म काठमाडौँमा खटपट हुन्छ।
मलाई चाहिँ धरानको मेरो फर्स्ट इम्प्रेसन नै अब भन्दाखेरि अलिक कस्तो सुन्छ होला, तर कति 2000 maybe like 10 होला, अब लाइक अलमोस्ट 15 इयर्स अब स्कुलमै थिएँ क्या म।
हजुर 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 हजुर
फर्स्ट टाइम धरान दार्जिलिङमा पढ्थेँ, धरान 3-4 दिनको छुट्टी थियो क्या स्कुलमा।
हजुर
दार्जिलिङदेखि काठमाडौँ आइरहनु भन्दा बरु म दार्जिलिङदेखि धरान गएर मेरो धरानको साथीहरूसँग र उनीहरूको धरानको मसँग दार्जिलिङमा पढ्ने साथीहरू उनीहरूको धरानको साथीहरूसँग ह्याङआउट गर्ने प्लान बनेको थियो क्या।
हजुर
खै अब सर्कलै त्यस्तो भेटाएँ कि मैले के हो होइन, म त वाइल्ड तर्सिदिएको त्यहाँको।
हजुर
अब हुन तिनीहरू अलिक राम्रै फ्यामिलीहरूको थियो, अलिक लौरेको छोराहरू त्यस्तो त्यस्तो टाइपको थियो होइन, like full like drug invested culture के।
हजुर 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 के भएको थियो? ए
लाइक मभन्दा 2-3 वर्ष ठुलो केटाहरू थियो। I was the youngest in the group, full like brown sugar, like insane.
हजुर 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 अँ अँ त्यो टाइमतिर चाहिँ झन् बेसी नै थियो।
म त 3 दिन नै वाइल्डै थियो ब्रो।
हो हो।
लाइक तिमी लाइक कस्तो खालको एउटा सर्कल बना, म त फर्स्ट टाइम देखिरहेछु होइन, तिमी बुझ्छौ नि होइन, मैले लाइफमा देखेको छैन त्यस्तो चिजहरू होइन।
है मैले म बुझ्छु तपाईँले भनेको। थाहा छ मैले।
10 जना जस्तो केटा छ, 10 जनामा 8 जना लोकल धरानकै केटाहरू, 2 जना चाहिँ मसँग एनपी पढ्ने मेरो सिनियरहरू थियो, मलाई भाइ भनेर लगेको।
हजुर हजुर हजुर
अन्त म काठमाडौँमा पनि घुमेको, तर त्यस थियो हुन्थ्यो होला काठमाडौँमा पनि, तर मैले चाहिँ देखेको थिएन कहिले पनि।
अँ
My first experience of like hard drugs मान्छेहरूले गरेको देखेको भनेकै धरानमा 3 दिन non stop. I was like what the fuck होइन।
हजुर
अन्त मेरो साथीको पेरेन्ट्सहरू पनि चिल त के भन्ने, अलिक बुढो हुनुहुन्थ्यो एजमा। They were like जे they knew के के गर्दैछ केटाहरूले भनेर। एन्ड they were like जे गर्छस् घरभित्रै गर, बाहिर गएर गर्नुपर्ने छैन त्यस्तोहरू भनेर बाउले नै सिगरेटहरू रक्सीहरू किनेर ल्याइदिएर लाइक यो त अति भयो एड के।
है।
अन्त छोराहरू पनि more or less everyone grew up together रहेछ, कमन इन्ट्रेस्टहरू भएको, बाइकहरू भएको। अन्त के अरे धरान र धरानबाट हामी त्यहाँ जाने ठाउँ के अरे ब्रो, इटरी।
इटली।
हजुर।
स्कोर चाहिँ इटरीमा गर्नुपर्ने रहेछ, स्टफ चाहिँ क्या।
ए उठाउने चाहिँ त्यताबाट।
इटरीको त्यो एउटा त्यहाँ गएर टक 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 टक।
त्यो ओपन बोर्डर भएर पनि त्यहाँ इजी इजी वे भयो क्या।
अँ हो, इन्डिया नजिक छ नि त।
And then I was like हाम्रो नेपालको युथ यस्तो भइरहेछ। म त डिलुजनल त्यति बेला, अब म क्लास 10मा थिएँ होला, क्लास 10 11मा।
ठिस नै हुन्छ नि होइन, त्यो लेभलको देख्दा त एकैचोटि।
देख्दा त म त सक भइदिएको। अन्त म आफू तिमीलाई धरान यस्तै छ टाइप्स क्या।
तर लाइक कम्पेयर गरेर हेर्दा वे बेटर अहिले त, वे बेटर। यो मात्रै नभएर अब त्यसले नै गर्दा होला सायद झगडाको कुराहरू यस्तो यस्तो नि पहिला चाहिँ वाइल्ड नै हुने ठाउँ हो नि त। अब कम्पेयर गरेर हेर्ने हो भने त अहिले त त्यति साह्रो सुनिँदैन क्या।
अहिले त
त्यही त त्यो पूर्ण राईको म्युजिक भिडियोमै देखेको छ त।
पहिला त नत्र अब हल्का त्यहाँ छ नि होइन, त्यस्तै त्यस्तै। पहिला त नत्र अब डेली नै काहीँ न काहीँ चाहिँ केही न केही भयो टाइपकै हुन्थ्यो क्या एउटा टाइमतिर चाहिँ, हामी चाहिँ सानो सानो हुँदा। अब त्यो टाइम र अहिले हेर्ने हो भने त अहिले त धेरै नै ठिक भइसकेछ। त्यो बिचको एउटा जेनेरेसन सायद एउटा त्यो ऊ चाहिँ त्यस्तो भएको थियो होला क्या पहिला।
के के भएर चाहिँ उयो भयो?
मलाई भएको नै थियो,
हुन त अब अहिले पनि नभएको त होइन छ, तर कम्पेयरै गरेर हेर्दा चाहिँ धेरै नै सुध्रेर आइसकेको छ अहिलेसम्म आइपुग्दा चाहिँ।
के गर्दा भएको भनेर भन्छु। मेरो हिसाबमा त अब मोरलेस पैसा भएकै फ्यामिलीहरू हो कि,
घरमा त्यो उयो भएर त्यहाँबाट लौरेहरू धेरै छ नि त होइन?
यस्तो हो क्या, सिम्पल भन्दा कस्तो भने अब घरमा प्यारेन्ट्सहरू नहुनु हुने, प्रायः अब हङकङ युके त्यस्तो गएको हुने, अनि अब पकेट मनी हालिदिनै पर्यो, अनि अब उनीहरूलाई त्यहाँ बसेरै हेरिदिने मान्छेहरू नभइसकेपछि त अनि पैसा पनि छ, अनि अब त्यही त हो, नयाँ नयाँ कुरा ट्राई गर्नु मन लाग्ने, क्युरियस हुने, अनि त्यसरी नै चिप्लिँदै गएकोहरू होला क्या त्यो।
पैसा पठाइदिइरहने हो
किनभने त्यो प्रब्लम्सहरू भएर होइन, त्यो फ्रस्ट्रेट भएर गर्नेहरू भन्दा पनि बेसी चाहिँ त्यो रमाइलोको लागि गर्दा गर्दै
मजाको अनि
मार्केट
नै चिप्लिने त्यस्तो खालको थियो होला जस्तो लाग्छ है मलाई चाहिँ यसो सोच्दा क्या है।
क्युरियोसिटीको। अनि मलाई पनि I agree.
त्यही नै हो त्यति बेला। अहिले त धेरै ठिक भएर आएछ।
ए फेरि मसँग म मात्रै थिएन है, मेरो एउटा कोरियन साथी पनि थियो, हिसङ भन्ने स्कुलमा होइन।
को
म हिसङ र दुइटा धरानको केटा गएको, त्यो कोरियन त ट्रमाटाइज भयो
टिस भयो होला झन् त्यो त।
मा कसम ब्रो। त्यसले त बिचरा यस्तो सिधा क्रिस्चियन क्या, हार्डकोर क्रिस्चियन केटा होइन, क्रिस्चियन लाइक क्वायरमा गिटार बजाउने केटा। फेरि धरानको केटाहरू चाहिँ फेरि म्युजिकमा अति ट्यालेन्टेड, गिटार त अब ब्रो मुखले बजाएको भन्दा हरामी गिटार बजाइदिन्थ्यो होइन। हाम्रो नेपालको दुई चारजना हरामी गिटार बजाउने थियो हाम्रो स्कुलमा, दुईवटा काठमाडौँको थियो, दुईवटा धरानको थियो होइन।
हजुर
हाम्रो सिनियर मेरो ब्याचको चाहिँ होइन, हरामी गीत बजाइदिन्थ्यो क्या ब्रो, तिमीले भन्नु सक्दैन।
छ छ छ म्युजिसियनहरू
धरानको त्यो दुईजना केटा चाहिँ अब हेभी रक गीतहरू सब बजाइदिने, अब त्यो अब जस्तो गीत पनि बजाइदिने होइन। यो कोरियन केटा चाहिँ धरान गएर अब तिनीहरू त्यो ब्राउन तान्ने गिटार खेल्ने दिनभरि कामै छैन होइन।
गर्नेहरू खतरा गर्नेहरू छ।
मलाई चाहिँ अल्छी, म चाहिँ फुटबल खेल्नु जाउँ भनिसकेँ हो, म्या छैन म्या के भन्छ। त्यो कोरियन केटा यति इन्फ्लुएन्स्ड भयो कि त्यो धरानको केटाहरूसँग हेभी हिम क्वायरमा गीत गाउने केटा चाहिँ त्यसले धरान ट्रिप पछि चाहिँ त्यो क्वायर स्वायर क्रिस्चियनिटी छोडेर चाहिँ मेगाडेथहरू बजाउनु थाल्यो ब्रो। आम्मा कसम, strike me down if I'm lying कि धरानको इन्फ्लुएन्समा त्यो के अरे बिर्स्यो त्यसले, जिजस सिजस सब बिर्स्यो, आइरन मेडेन हो त्यस्तैहरू बजाउनु थालिदिएको।
त्यसपछि सुरु
म चाहिँ अब ला घन्टा हामीले धरान लगेर यसलाई त अब चेन्ज, यो कोरिया फर्क्यो भने त अब यसको त्यसको आमाहरू चाहिँ कट्टर त्यो क्याथोलिकै हो।
क्याथोलिक टाइपको हो कि क्या? ए क्याथोलिक भन्ने त झन् है।
त्यहाँदेखि चाहिँ हाम्रो त्यसको बहिनी चाहिँ साथी थियो क्या हाम्रो ग्रुपको। अन्त त्यसको बहिनीले एकचोटि सोधिदिएको, आम्बो तिमीहरूले के गरिस् हिसङलाई टाइप्स क्या, यो अर्कै भएको आजकल बाउआमासँग घरमा जवाफ दिने भएको छ टाइप्स क्या।
3 दिन धरानमा बसेर चाहिँ।
यस्तोबाट चाहिँ यस्तो भइदिएको त्यो चाहिँ आम्बो।
तर है, त्यहाँ धरानको आर्टिस्टहरू पनि खतरा खतरा छ है।
छ, एकदम बवाल बवाल छ।
खतरा छ नि।
अहिले।
हाम्रो सबिन राई पनि धरानकै हो।
हजुर।
एभ्री जेनेरेसनको एउटा एउटा चाहिँ त्यहाँबाट।
होइन, चार्ट्समा त सबिन राई हो नि खासमा।
निस्केछ नि।
वान टाइमलेस टाइमलेस हो नि ब्रो।
स्टिल होइन, त्यही उहाँको त डिमान्ड
होइन, मोस्ट अर्निङ्स भनौँ न बाई सनी
सानो स्कुलमा हुँदादेखि नै सबिन राई त थाहा थियो नि त होइन।
सुनेको अनि होइन, त्यही भनेको
सबिन राईले जति पैसा म्युजिकबाट कसैले कमाएछ जस्तो लाग्यो मलाई चाहिँ
है।
नेपालमा।
नेपालमा।
अनि उहाँ जस्तो त्यो कम्प्लिट त्यो फ्रन्टम्यानको त्यो उयो औरा छ पनि नि त, त्यो सोमेनसिप, त्यही त स्वर पनि बवाल अनि प्रेजेन्ट पनि गर्न जान्ने टाइपको क्या त्यो।
सोम्यान
अब लेड जेप्लिनहरूको भोकलिस्टहरू हो, त्यही रोबर्ट प्लान्टहरू पाराले त्यो ड्रेसअप उसको हल्लिने ओर्ने सबै छ नि है।
हल्का जिउहरू पनि यसो यसोहरू गरिदिकन त्यही हो नि। उसको चाल त रबर्ट प्लान्टै छ नि, फुल त्यही टाइट लेदर प्यान्ट हो, बुट, हल्का यो व्हिल।
त्यही त्यो बेल्ट होइन, उयोवाला त्यही भनेको
त्यो गीतहरू पनि टाइमलेस छ नि उसको, फेरि डिफ्रेन्ट डिफ्रेन्ट है।
हो। उहाँ चाहिँ होल प्याकेज टाइपको छ क्या। त्यो लाइभमा पनि त्यस्तो रमाएर लाइभ पुल अफ गर्ने त कमै हुन्छ नि त। अब कति त स्टुडियोमा बवाल निकाले पनि लाइभमा चाहिँ त्यो काम पाराले बजाउनेहरू पनि छ नि त। ऊ त लाइभमा पनि पुरै रमाइरहेको हुन्छ,
त्यही भनेको एभ्री मन्थ कहाँ न कहाँ दुई तिनवटा सो त बनाइरहेको हुन्छ।
सो हुन्छ नै, स्योर स्योर हुन्छ नि।
अस्ति कुनै कहाँ त्यो सुकनामा पैसा तिरेन भनेर हल्ला सुने।
भिडियो आएको थियो है साँच्ची।
मैले त मनमा नै दा तिमीले नि वर्षमा 200वटा जस्तो सो खेल्छौ, त्यो हुन्छ नि, एउटा तिरेन ठिकै छ त दा, अब कहीँ अब जाउँ न, लाइक मुभ अन दा।
एउटा पो होइन,
अब भन न, अब कहिले ऊ सो नै गर्नु नपाएर पैसा पनि नदिएको भए पनि एउटा कुरा दा, हामीलाई थाहा छैन भनेको तिमी एभ्री हप्ता सिक्किममा बजाइरहेको हुन्छ।
त्यहाँ त अर्गनाइजरहरू नभेटिदिएको अरे नि त होइन।
भेकले गाएर गयो भन्दै थियो त, भेकले चाहिँ म पैसा नपाए म चाहिँ
पछि अर्को भिडियोमा आएको थियो त, त्यो अर्गनाइजरहरू चाहिँ पुरा आम्बो ड्रग केसमा पक्रेको टाइप छ क्या त्यो भिडियोमा।
ए पक्रेछ तिनीहरूलाई
पक्रेको होइन, जस्ट उनीहरूले नै यस्तो खाले क्या,
एक्सप्रेसन चाहिँ
के चाहिँ
अपोलोजी टाइप्स क्या।
ए
अपोलोजी पनि होइन, अब जस उनीहरूको मिलाप खाले। सबिन राई अर्को त्यो के अरे स्वर उयो होइन, सपना सुमन होइन, कहाँ सपना सुमन, स्वप्निल, स्वप्निलहरूसँग उनीहरूले बनाएको थियो क्या।
स्वप्निल स्याडोजको दाइ चाहिँ
फेरि त्यो मान्छेहरूसँग त्यो अर्गनाइजरहरू चाहिँ यस्तो क्या तल घोप्टेर बसिरहेको क्या, त्यो पुलिस त्यो ड्रग केसहरूमा पक्रिन्छ मान्छे, त्यस्तै खाले क्या। अनि हाम्रो यसो यसो कुरा मिल्यो, उहाँहरूले सरी भन्नुभएको छ, अब यसपालि नेक्स्ट टाइमदेखि गर्दिनँ भन्नुभएको छ, यस्तो खाले।
होइन त्यो सुकनाई भन्दाखेरि म सस खालको होइन भन्दा अब
सबै त्यसो।
नामै त
तँलाई याद छ त कस्तो त्यो हात्ती आउने ठाउँ हो त्यो सुकना भनेको, त्यो ग्रासल्यान्ड्स।
अनि पहिला के अरे फर्किँदाखेरि कहिलेकाहीँ मान्छे माऱ्यो भनेर बाटोहरू बन्द भइदिन्थ्यो नि।
ए त्यो साइड है।
धरानको जे होस् अहिले पूर्ण राई छ होइन टपमा, पपुलर
हजुर
जन चामलिङ,
जोनको ए ऊ पनि धरानकै हो,
जन चामलिङ राई, धरान,
धरानकै हो
उनीहरू
राईहरू चाहिँ सब धरानकै
धेरै जस्तो
प्रायः जति हो।
म्युजिसियनहरू।
धरान दमक होइन
त्यो भोजपुरहरूबाट झर्नु भएकोहरू टाइपको धेरै नै छ राई लिम्बूहरू। लिम्बूहरू चाहिँ यता तेह्रथुम साइडबाट अनि त्यहाँनिर टन्नै हुनुहुन्छ।
दयाङ राई पनि धरानकै होइन
होइन होइन जस्तो लाग्यो मलाई चाहिँ।
चाहिँ
ब्रो। अब हिजो पिक्चर हेर्नु गएको कि ट्रेलरमा त तिनवटा मुभीमा त दयाङ राई रहेछ अझै पनि।
अझ पनि ऊ थाकिसक्यो होला,
एउटामा पुलिस अरे, एउटामा चिक्ने पोलिटिसियन अरे, एउटामा आम्बो चिक्ने टाइप छैन अरूहरू खालके क्या।
मोनोटोनस भइसक्यो अब चाहिँ खालको त्यो।
होइन अति नै भइसक्यो यो त होइन, कसम भनेको यार।
एउटै
त्यो हाम्रो भ्युवरहरू टेस्टलेस भएको हो कि के हो, लाइक के चाहिँ भइरहेछ यहाँ
अक्षय कुमार टाइप छ
त्यो नि हुनसक्छ।
मलाई
त्यो
सबै होला, सबै कम्बिनेसन सबै। अब एक त
होइन। एउटै एक्टर तिनवटा मुभीमा हाफ टाइममा वान आफ्टर अनदर त्यही एक्टरको चाहिँ
फेरि लगभग क्यारेक्टर पनि सेम दिइरहेको हुन्छ है, त्यही नै त्यो गाउँको केटा टाइपको अनि त्यस्तै त्यस्तै भनेर।
होइन। एउटामा चाहिँ उसले अलिक डिफ्रेन्ट खेल्नु खोजेको छ योपालि, मैले ट्रेलर हेरेको क्या।
ए तपाईँले हेरेको वालामा
यो तिनवटामा चाहिँ एउटामा चाहिँ उसले के हुन्छ भनौँ, अरू त त्यही गाउँको मान्छे त्यो त एभरेज, एउटामा त ए पुलिस हुन्छ ऊ चाहिँ। एउटामा चाहिँ पुलिस अलिक रिसाउँदो खालको पुलिस क्या, मधेसीहरूलाई हेप्ने खालको पुलिस हुन्छ नि, राई नै हुन्छ तर तराईमा बेस्ड हुन्छ क्या। अनि त्यो हाम्रो एउटा एक्स मिस नेपाल त्यो हल्का मधेसी टाइप्सको थियो नि क्या,
को थियो
को भन्दा ऊ छ एक्टर चाहिँ
एक्ट्रेस चाहिँ
के भन्छ हौ
एक्ट्रेस चाहिँ दयाङ राई र ऊ चाहिँ छ क्या।
ए
ऊ दयाङ राई चाहिँ पुलिस होइन, त्यो लेडीले चाहिँ अब त्यो मधेसतिरको difficulty of being a Madhesi type, Dayang राईले चाहिँ फुल अन अब हल्का हिलबाट आएको राईले चाहिँ आफू तोडफोड गर्दैछु खालके त्यस्तो
रेसिस्ट।
एक म अन्त मधेसी केटीसँग लभ परेर चाहिँ चेन्ज।
ट्रेलर थियो। ल भएन, उसले खै सबक सिकाउनु खोज्दै थियो
ए कुनी कुनी किन उसको मुभीको स्टोरी आर्कहरू त्यस्तै हुन्छ जस्तो लाग्छ।
त्यो
कि त केटी पटाउनु खोजिरहेको कि त केटी पट्यो अनि लाइफ चेन्ज भयो खाले
त्यस्तै अरू अरू दुइटा त त्यस्तै थियो होला।
है। होइन प्रड्युसरहरूको लागि पनि सेफ बेट हो जस्तो लाग्यो क्या, यसको फिल्म चाहिँ स्योर चल्छ खाले।
मैले होइन त्यो पुलिस त्यो छ नि, त्यो को प्रड्युसर चाहिँ त्यो अनुराग कश्यप भन्ने छ नि इन्डियाको क्या, त्यो रहेछ क्या।
ए हो,
त्यो मधेसे त्यो भर्खर भन्ने नि मुभीको नाम चाहिँ थाहा भएन कि, त्यसको प्रड्युसर चाहिँ त्यो इन्डियाको रिनाउन्ड प्रड्युसर रहेछ नि, त्यसले प्रड्युस गरेको रहेछ क्या।
यताको मुभी ए
त्यहाँदेखि देखिरहेको थियो एक्जिक्युटिभ प्रड्युसर अनुराग कश्यप भनेर।
नाम मात्रै किनेको होला त्यसको पनि।
हुनु पनि सक्छ अब के त।
अनुराग कश्यप हाल्ने बित्तिकै भइहाल्छ नि खाले।
र
हाम्रो भर्खरै मेरो दिमागमा कस्तो उयो भइदियो, ए यो चाहिँ ठिक होला कि टाइप्स है, ग्याङ्स अफ वासेपुर टाइप्सको होला कि
त्यो मान्छेको फेरि छ नि त त्यो एउटा होइन।
त्यसले स्क्रिप्ट किनेको हो कि खै अब प्रड्युसर
खाले। त्यसकोबाट चाहिँ किने होला
त्यसकोबाट चाहिँ
ऊ तेरो नाम चलाउँछु नि प्लिज खाले।
त्यही त।
अಯ್यो भाइब्रेट भएर
अब तिमीहरूले एउटा हेरेको अब आफ्नो वर्क होइन, तर बिसाइज आफूले चिनेको मान्छेको पनि एउटा पिस आर्टिस्टै भनौँ, एउटा आर्टिस्ट र त्यो आर्टिस्टको एउटा पिस भनौँ न, ल यो चाहिँ अति हो म्याक लेभल भन्ने चाहिँ यसले बुझाउँछ भनेर चाहिँ कुन चाहिँमा चाहिँ फिल भएको छ आफूलाई?
हजुर
इन्टरनेसनल लेभलमा एकजना छ मेरो त, एउटा गेट मोर ट्याटु भन्ने क्यानाडाको छ कि, स्टिभ मुर हो कि नाम होइन नाम।
स्टिम मोर सेम हो, सेम हो, मेरो लागि नि उही नै हो अहिले।
त्यस्तो हरायो नि त्यो चाहिँ
त्यसले जस त्यो त्यसले त्यो यस्तो मिलाउँछ कि है, कलर पनि गर्छ है,
सरको कुन पिस छ सर तपाईँलाई मनपर्ने?
फ्री ह्यान्ड हो त्यो पनि।
थाहा छैन अब के गर्छ के गर्छ थाहा छैन होइन, तर
होइन, स्टेन्सिल गर्छ उसले चाहिँ, स्टेन्सिलै गर्छ उसको दुई हो, नेक्स्ट लेभल छ।
वाह लाग्छ क्या उसको काम गर्दा। यो चाहिँ
किन what makes him different जस्तो लाग्छ?
त्यो भन्नु न भन्नु भन्नु न।
मलाई चाहिँ त्यो सर होइन त्यसको उयोवाला मलाई त्यो स्पेसिफिक पिस छ क्या सर दुइटा त्यसको। अब ऊ त सबै बवाल छ त्यसको। उसले चाहिँ छिटो पनि हानिदिन सक्छ अनि छिटो बवाल पनि गरिदिन सक्छ क्या ट्याटुमा। फेरि त्यो पनि एउटा त्यसको पनि छुट्टै ठाउँ छ क्या। अनि कम्पोजिसनदेखि लिएर उसले चाहिँ त्यो क्रिएट गर्ने कुराहरू सबै नै नेक्स्ट लेभल नै छ क्या। जस्तै अब एउटा सामुराईले त्यो तिर खाइरहेको वारमा खालको पिस छ क्या। अब हामीले सामुराई ट्याटु त धेरै नै देखिरहेको हो नि त, तर त्यो यस्तो मजाले कम्पोज गरिदिएको छ कि उसलाई त्यो तिर लागेर ढलेको छ होइन। अनि त्यो उसको त्यो एकदम त्यो पुरै जिउको लेआउटै लाचार टाइपको ठ्याक्क ढलेको टाइपको छ क्या। अनि मुखबाट सास गएको जस्तो छ क्या एउटा त्यो उसले नेगेटिभमा खेलाएर लिएर गएको चाहिँ। त्यसमा दुईवटा स्पिरिट होइन, त्यो मजाले हेऱ्यो भने देख्छ क्या त्यो पिसमा। एउटा चाहिँ तलै जिउमै बस्न खोजिरहेको अनि एउटा चाहिँ त्यहाँबाट भाग्न खोजिरहेको क्या। लाइक कन्सेप्ट वाइज पनि त्यही देखिरहेको कुरालाई नि कस्तो नयाँ बवाल पाराले देखाइदिन सकेको क्या। अनि अब फिल वाइज नि राम्रो भयो होइन, कम्पोजिसन वाइज नि राम्रो भयो, अनि फेरि टेक्निकल्ली नि खतरा छ क्या। हिलिङदेखि लिएर उसको 10 वर्ष 15 वर्ष पुरानो पिसहरू पनि त्यति नै पावरफुल क्या। अब मलाई चाहिँ त्यो मलाई पनि त्यही हो सर कसम है।
Steve Moore,
Steve Moore,
Steve Moore,
MORE
MORE हजुर।
Steve Moore
त्यो गेट मोर भनेर छ इन्स्टाग्राममा चाहिँ।
हेर्नै पर्ने रहेछ यार यो त।
होइन हेर्नु त्यो त
म त्यो ग्रुपमा एकचोटि सेयर
स्टिभ मोर त नेक्स्ट लेभल नै छ होइन सर। अब अहिले त
यतातिर आउँदैन यिनीहरू ट्याटु कन्भेन्सनहरूतिर हाम्रो
उहाँ त्यो
अरू लाइक उनीहरूकै लेभलको लाइक बाहिरको मान्छेहरू।
आउँछ, आउन त अहिले त धेरै आउन थालेछ। अब यता जन दाइले
के थाहा पछि पोसिबल भयो भने आउँछ कि।
आउन सक्छ। अस्ति कुरा पनि गर्नुभएको थियो क्या दाइले, कुरा चाहिँ गर्नुभएको लास्ट इयर जर्मनी जाँदा भेटेको हो क्या उसलाई हजुर।
स्टिभ मोरसँग
अनि दाइलाई उसले आउँछु पनि भनेको छ क्या। कस्तो भने यता अनि तपाईँले भने जस्तो त्यो लेभलको आर्टिस्टहरू आएको छ क्या जस कन्भेन्सनहरूमा।
त्यो आफूले हेरिरहेको फलो गरिरहेकोहरू थुप्रो आएको छ रिसेन्ट इयर्समा चाहिँ, राम्रो राम्रो आर्टिस्टहरू
किन मलाई चाहिँ सानो लाइक पपुलेसन भए पनि यहाँ उयो ट्याटु टुरिज्म पनि छ जस्तो लाग्यो नेपालमा
छ छ
छ नि
है।
छ
नेपालमा।
जति त्यो प्रमोट चाहिँ गरिँदैन अब लाइक इन लाइक गभर्मेन्टल वेमा चाहिँ गरिँदैन, तर हाम्रै भित्रभित्र हाम्रै ट्याटु कम्युनिटीहरूकै थ्रुबाट चाहिँ आउँछ है।
लेभलमा चाहिँ, तर हजुर छ छ छन् चाहिँ छ, एकदम छ त्यो चाहिँ नेक्स्ट लेभल छ है काम यसको।
इन्टेन्स रहेछ यार
उसले त्यो भइराखेकै क्यारेक्टर होइन, तपाईँको चलिरहेकै चिजहरूलाई पनि त्यो उसले एक्जिक्युट नै यसरी गरिदिने कि त्यो अब कसरी सोच्यो होला जस्तो लाग्ने क्या होइन सर?
त्यो बडी फ्लो अनुसार कहाँ के राख्नुपर्छ उसलाई सब प्रोफेसनल भनेको चाहिँ ट्याक्क देखिन्छ क्या, ए यो चाहिँ प्रोफेसनलै हो, केहीमा नि उयो छैन क्या, मेजरमेन्ट वाइज बी ट्वाक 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 मेजरमेन्टै गरेर गर्छ होला उसले त, सब फुल जोमेट्रिक हिसाबले गर्छ होला क्या।
एफर्टलेस। उसले त्यो भनेछ नि सर एउटा इन्टरभ्यूमा क्या, त्यो उसले चाहिँ ड्रइङ डे नै लिन्छ अरे क्या सर। प्रायः ट्याटु आर्टिस्टहरूले चाहिँ अब मैले पनि गर्दा अलिकति डिजाइनहरू ठ्याक्क बनायो अनि ट्याटु गरिहाल्यो टाइपको सिन हुन्छ नि त, उसले एक दिन दुई दिन तिन दिन डिजाइनलाई लिइदिने अरे क्या बसेर। अनि अर्को रमाइलो कुरा अब अहिले धेरै आर्टिस्टहरूले आइप्याडमा गर्छ नि त, उसले चाहिँ स्टिल ड्र नै गर्छ क्या, तपाईँको पेपरमै ड्र गरेर डिजाइन गर्छ क्या अहिलेसम्म पनि। अनि उसँग स्ट्याकै छ अरे क्या आफ्नो त्यो पिसहरूको।
कामको।
अनि उसले क्या राम्ररी भन्नुभएको छ क्या त्यो इन्टरभ्यूमा, ट्याटुहरू त बेच्नुपर्छ नि त हामीले, अब यिनीहरू बेचे जस्तो हो नि त, ट्याटु त अब हामीसँग कहिले हुँदैन, उहाँहरूले लिएर हिँड्छ अनि हामीले सेल पनि त्यही नै गरिरहेको हुन्छ नि त। तर त्यो डिजाइन चाहिँ किन्छु भन्यो भने पनि दिँदैन अरे क्या, त्यो चाहिँ उसले आफ्नो लागि राखेको क्या, अब आफ्नो दुःख आफ्नो मेहनत होइन। अनि ओभर लाग्यो मलाई त्यो चाहिँ। अनि त्यही भएर स्टिल सबै थोक फिजिकल्ली नै गर्नुहुन्छ क्या, हातले नै पेपरमै।
इन्ट्रेस्टिङ। स्टिभ मोर अरे है,
ट्याटुमा चाहिँ उहाँ भयो, आर्टमा चाहिँ क्या सर मलाई उहाँले त्यो अघि भने जस्तै क्या त्यो पिस कुनै स्पेसिफिक याद छ भन्दाखेरि समुद्रमान सर हुनुहुन्छ क्या एकजना,
समुद्र
मान्छे दाइ।
समुद्रमान सिंह श्रेष्ठ। उहाँ चाहिँ तपाईँको नेपालको पौभा यो ट्रेडिसनल आर्ट गर्छ नि, त्यसलाई नै रियलिस्टिक वेमा गरेर नेक्स्ट लेभल लगिदिनु भएको हो क्या अब उहाँले होइन। अनि
तर तपाईँहरूले देखिरह होला त्यो पिस, तर
होइन
त्यो पिसहरू याद हुन्छ तपाईँलाई देख्यो भने,
कसले गरेको चाहिँ होइन, देखेको चाहिँ छ स्योर
होइन।
स्योर हो
हो होइन,
अन्त हरेक आर्ट पिसलाई ट्याटुमा कन्भर्ट गर्नु मिल्छ?
सबै त मिल होइन।
मिल्दैन नि।
त्यसलाई टेक्निकल्ली कसरी टोन डाउन गर्ने, कसरी ट्याटु मोर ट्याटु वेमा लाने भनेर समझ छ भने चाहिँ मिल्छ तपाईँको। अब जस्तै डिटेल्सहरूको कुरा भयो, कुन डिटेल कतिको एज हुँदा चाहिँ कतिको रहन्छ होइन। जे होस् तपाईँले त्यो अब आर्टवर्कलाई ट्याटुमा लिएर जाँदा चाहिँ यति चाहिँ विचार गर्नु पऱ्यो कि यो चाहिँ पेन्टिङ ड्रइङ होइन, अब आजभन्दा 5 वर्ष 10 वर्ष पुरानो भएपछि पनि त्यो डिटेल त्यसको चाम चाहिँ रहिरहोस् भनेर त्यो चाहिँ दिमागमा राखेर गर्नुपर्छ क्या ट्याटुको लागि डिजाइन गर्दा चाहिँ।
मेन चिज त्यो हो नि,
अनि समुद्र सरको पिस चाहिँ अब नाम चाहिँ सुनिरहेको थिएँ नि त उहाँको पहिल्यैदेखि, तर लाइभमा काम कहिल्यै देख्न पाएको थिएन क्या। अनि एकचोटि त्यो नेपाल आर्ट काउन्सिलमा नेसनल एक्जिबिसन हुँदा उहाँको पिस फर्स्ट टाइम देखेको थिएँ क्या मैले, अझै याद छ क्या मलाई त्यो वाइट तारावाला क्या सर, हेरेको हेरे भएको क्या म त त्यसमा। अब त्यहाँ नेपालको बेस्ट आर्टिस्टहरू सबैको काम छ कि, तर त्यो एउटा पिसले चाहिँ अड्काइ नै दिएको क्या। अनि स्टिल त्यो पिस हेर्दा चाहिँ अब त्यो अर्कै खालको त्यो के भन्ने अब त भन्न नि हो कहाँ पुऱ्याइदिने क्या त्यो
के वाइट तारा
इनर्जी होइन,
पिसले त,
तिम्रो आफ्नो आर्ट, ए सरी,
भाइब भनौँ न
नेक्स्ट लेभल छ
तिम्रो आफ्नो आर्टको चाहिँ के भइरहेछ प्रोसेस बिहाइन्ड the scene? काम टाइम पाइरहेछौ बिसाइड ट्याटुज?
ट्याटु।
मेरो भन्नुभयो। अहिले म्यानेज गरिरहेको छु म त रातभरि ड्याङ्क ड्याङ्क दिइरहेको छु अहिले।
त्यहीँ बसिरहेछौ?
त्यो र अहिले
म पहिला आएको घरमा बसिरहेछु।
बस्ने त्यहीँ। मैले चाहिँ यो चाहिँ के अरे चुनौती लिएको हो क्या, अब पुरा त गर्नु पऱ्यो।
एन्ड अफ the इयरसम्म कतिवटा पिस चाहिन्छ ल एक्जिबिसन बनाउनुको लागि?
मलाई गर्नु त एउटै पिसले पनि गर्नु मिल्छ क्या। मैले चाहिँ आफूलाई टार्गेट राखेँ कि 40वटा 50वटा चाहिँ हुनु पऱ्यो, जो पनि सानो सानो साइज होइन कि अब
त्यो तिमीले एउटा बनाइरहेको थियौ नि, त्यो त्यस्तो खालके त्यो मण्डाला खालके।
बिग साइज हुनु पऱ्यो। त्यो चाहिँ अब मजाले यहीँ गर्छु म, मजाले सोचेको चाहिँ छ मैले होइन, लागि पनि परिरहेको छु।
मिलाइरहेको छु यताउता होइन अलिअलि।
अहिलेसम्म कतिवटा पिस भयो भन्नु मिल्छ भने?
अब अहिले त सबै अनगोइङ प्रोसेसमै छ। सुरु चाहिँ मैले टन्नै मैले एकैचोटि एउटा गर्दैमा त्यसलाई मात्र गर्दैन क्या, सबैमा अलि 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 छुँदै छुँदै त्यसलाई चाहिँ बिल्ड गर्दै गर्ने क्या।
ए
किन भन्दाखेरि आज के देखिरहेको हुन्छ भोलिपल्ट हामीलाई अर्को आइडिया हुन्छ कि। सबै मैले चाहिँ मेरो उयो गर्दा चाहिँ मैले चाहिँ सबै यसै फिजाएर राख्छ मैले चाहिँ आफ्नो घरमा चाहिँ, जहाँ जे आइडिया आयो त्यहाँ गएर कोरिदिन्छु क्या, कलरहरू सब रेडी गरेर आएको छ क्या।
मुड पनि डिफ्रेन्ट हुन्छ।
अहिले त त्यो त्यही मेरो प्रोसेस छ घरमा चाहिँ। जुन त्यो ओपन स्पेस थियो नि त्यहाँ चाहिँ अब सब पेन्टिङ फिजाइदिएको सब क्यानभासहरू, जहाँ जे आइडिया आयो कलर टिप्यो गऱ्यो। अब थाहा छैन के के बन्छ मलाई पनि थाहा छैन होइन, तर एक्जिबिसन हुन्छ,
नाइस।
सही हुन्छ जस्तो लाग्छ मलाई।
बवाल हुन्छ सर
यसो
उसको बस्ने अपार्टमेन्ट छ कि बौद्धमा, चिटिक्क परेको छ भन्नु, त्यो गल्लीभित्र चट्टभित्र जानुपर्छ कि त्यो।
भनेपछि।
अब अफ क्यामेरा सोध्छु होला, लाइक I want to ask, त्यति अपार्टमेन्टको कस्ट कति दिन्छ बौद्धमा लाइक मन्थली भन्नु?
20बाट सुरु हुन्छ होला।
ए ठिकै हो नि, चिटिक्कै थियो। 2 BHK मजाको,
ठ्याक्कै पोइन्टमा पनि छ, नयाँ पनि थियो।
नयाँ बिल्डिङ, नयाँ बिल्डिङमा।
मै होला सबैभन्दा फर्स्ट त्यहाँको उयो क्या, चिनेको दाइ हो क्या, दाइको घर हो क्या, अनि मै हो फर्स्ट उयो गरेको क्या।
ए
बन्दै बन्दै नै मैले चाहिँ त्यो ठाउँै मन परेर लिइहालेको क्या। किन त आफूलाई अब गर्नु त छ होइन, त्यो फ्यामिलीमा बस्यो भने अलिकति उयो हुन्छ कि।
बुझ्यो। अलिक आर्टिस्ट भएपछि अलिक खुल्ला खालके, नो
अब त्यो अब तपाईँ अलोन चाहिन्छ, एक्लै चाहिन्छै चाहिन्छ क्या।
आफ्नो स्पेस।
एक्लै टाइम, त्यो एक्लै टाइममा you create your best piece होला नि त होइन?
हो,
त्यो आइडियाज पनि एक्लै हुँदा हुन्छ नि खास।
त्यही टाइममै हुन्छ क्या त्यो। अब कसैले एकजना मान्छे यहाँ अब सपोज मैले गरिरहेछ अरे, अब तपाईँ यहाँ छ भन्ने थाहा भयो भने कन्सियस छ नि त हामी छ भन्ने पनि त्यहाँ त्यसले पनि कहीँ न कहीँ डिस्ट्र्याक्ट गरेर हुन्छ क्या।
त्यो भन्छ नि क्या, त्यो बेस्ट आइडियाज चाहिँ जब तिम्रो माइन्ड चाहिँ क्या फोन नखेलाएको या केही एउटा भनौँ न, जस्तो अब किनभने अहिले यो पोइन्ट अफ टाइममा त अब गाडी कुदाउनु त तिमीलाई कुदाउनु आउँछ भने तिमीले सबकन्सियसली कुदाउनु सक्छ क्या, त्यो बाइक कुदाउनु सक्छ भने या कि नुहाइरहेछ, त्यो त सबकन्सियसली आउँछ, कहाँ मार्नु के सबै थाहा छ नि त होइन?
हो हो।
त्यहाँदेखि तिम्रो दिमाग thinks of like creative things क्या।
हजुर
मलाई चाहिँ बाइक कुदाउँदा या गाडी कुदाउँदा त्यो ट्राफिकमा अड्किरहेछ नि के अब क्रिएटिभ कुराहरू आइरहेको हुन्छ क्या।
हजुर।
अब तर त्यो मैले अब नोट डाउन गरेँ भने गऱ्यो, गरेन भने त्यो अब हरायो, त्यही त्यही
अँ
यो चाहिँ सबैभन्दा बेस्ट हो।
त्यही कहाँ गयो गयो।
त्यो फुर्छ नि आफैलाई है अचानक क्या त्यो।
म चाहिँ सानो एउटा उयो बोकेर हिँड्छु क्या, सानो डायरी क्या, मैले सरलाई पनि देखाएँ नि होइन।
मैले चाहिँ फोनमा लेख्न थालेछु सर।
आइडिया आउने बित्तिकै त्यो
म पनि फोनमा लेख्नु थाल्छु।
अँ हो, टिपिहाल्यो भने दामी।
अब कुनै अब पेन्टिङको कन्सेप्ट, डिजाइनको कन्सेप्ट आइडिया आउँछ नि त, अब भोलि एकछिनमा लेख्छु भने बिर्सिन्छ त्यो, जुन भएर टिपिको टिपिहाल्यो त्यो गर्ने क्या।
अनि किनभने आजकल अब त्यही फोन, टिकटक, इन्स्टाग्रामहरूमा त्यो टाइम वेस्ट हुने डिस्ट्र्याक्सन कति छ नि त।
छ छ।
युट्युब चलाऊ, नेटफ्लिक्स हेर,
हो, स्क्रोल गऱ्यो गऱ्यो गऱ्यो,
अब तिमी एकछिन यत्तिकै केही नसोची बस्दाखेरि ल ओए यो गरिदिउँ होइन, त्यो गरिदिउँ होइन
10 थरीको चिज आइन्छ है दिमागमा।
अनि सब गरिदिउँ।
दिमागमा आउँछ अनि चाहिँ।
त्यो दिमाग त्यो आइडल स्टेटमा बस्नै पाएको हुन्न कि है दिनभरि।
अनि त्यो बस्नु पाउँदाखेरि चाहिँ फेरि
एकछिन बस्दाखेरि आम्मामा 10वटा जस्तो चिज आइदिन्छ नि दिमागमा, ला त्यो ए अँ त्यो खाले।
अयो।
त्यही।
हो, यो कुरा चाहिँ त्यो।
अन्त ब्रोको इन्स्टाग्राम हबिटै भनेर रहेछ।
हजुर, मेरो 333 हबिट छ त्यो वाला।
ए मैले तिम्रो देखेको यार,
हामी छौँ।
तपाईँको एउटा हाम्रो के अरे फाइटरको हानेर रहेछ नि त।
कसको सनी खत्रीको?
सनी उहाँको गर्दै थिएँ मैले, कभरअप जस्तो थियो क्या यहाँनिर पुरानो माथि।
ए मैले तिम्रो प्रोफाइल हेरेको यार, मैले हामी साथी छौँ।
हामी छौँ भएन छ, फलो फलो छ दुईजना।
ए त्यही त मैले त्यही त मैले तिमीले 333 भनेपछि चाहिँ झसङ्ग भयो क्या म।
म फेरि त्यो आफ्नो फोटो हालेको छैन त्यति साह्रो, त्यही भएर चाहिँ काम मात्रै पोस्ट गर्छु।
हामी कुरा पनि गरेको थियो जस्तो लाग्यो कि एकचोटि।
बोलेको थियो कि सायद, हुनसक्छ।
म त ट्याटु आर्टिस्ट साथी भयो कि कुरा गरिदिइहाल्छु म चाहिँ, दामी यो भयो एक दिन हान्नुपर्छ है खालको।
ए
मेरो फ्रेन्ड लिस्टमा जति ट्याटु आर्टिस्ट छ नि, एटलिस्ट अब केही मन परेको छ भने I go out of my way to like respect क्या, लाइक ए यो चाहिँ दामी ब्रदर, एक दिन भयो भने दुई भाइ टाइप छ त्यस्तो।
त्यो अघि भनेको पिस पनि ठिक हो नि।
अघि भनेको पिस पनि गर्नुपर्छ दुईजनाले।
गर्नु 100% ब्रो। अब
नेक्स्ट
त्यो
छिटै एसएपै हो, किनभने म
अर्कै निस्किन्छ। त्यो चाहिँ होइन, हामी फुल प्रोसेस चाहिँ रेकर्ड गरौँ है
मजाले
गरिदिएँ।
है।
मजाले बसेर सँगै त्यो डिजाइनदेखि
टिकटक लाइभ खायो।
उहाँहरू म होइन।
नै क्या सँगै बसेर त्यो प्लान आउट गरेर मजाले
हुन्छ, कहिले म टाइम लाइन अहिले भन्छु नि ल, कहिले फ्री
ढुक्क
हुन्छ
छु, कहिले अलिक ट्राभल पनि गर्दैछु कि म नेक्स्ट मन्थ एकछिन 1-2 हप्ताको लागि, प्रेफरेबली त्यो पछि भयो भने चाहिँ दामी हो।
ढुक्क ढुक्क हुन्छ नि।
रस छैन।
इजी मजाले।
तपाईँ आउँदै जाँदै त गर्छ नि धरान यताउता, अहिलेको लागि चाहिँ यहीँ।
हजुर म अहिले केही टाइम यतै छु, म जे होस् आइरहेको छु, गएँ भने पनि आउ जाउ चाहिँ गरिरहेको छु।
अनि आफू दुईजना चाहिँ कसरी भेट भएको नि? I mean यो गेममा, I mean यो
यही ट्याटुकै थ्रुबाट होइन, कन्भेन्सन थ्रुबाट।
ट्याटुकै थ्रुबाट। अब भेट्नुभन्दा अगाडि चाहिँ त्यही कामै हो, अनलाइनमा काम हेरिराख्ने त्यो भएको।
त्यो म्युचुअल रिस्पेक्टहरू त्यसरी।
अब उहाँको काम नि मलाई एकदम मनपर्ने।
हजुर,
अनि कन्भेन्सनमा सुरुमा भेट्दा पनि त्यो अड खालको भाइब नै नआएको क्या, एकैचोटि त्यो चिनिरहेको साथी नै हो टाइपको, त्यो सायद कामबाटै कनेक्ट भएर होला क्या। अब काम देखिरहेको मन पराइरहेको भएर नै होला। त्यो कति त नयाँ मान्छे भेट्दा अलि त्यो सिङ्क हुन गाह्रो हुन्छ नि त, उहाँसँग चाहिँ एकदम नेचुरल भएको थियो।
इजी।
अनि त्यसरी
अनि उसँग कुरा गर्नु पनि सजिलो छ।
है त्यही हो
मलाई चाहिँ जहिले पनि लाग्छ अब, किनभने अब घन्टौँ त्यही थोपडाको अगाडि बसिरहनुपर्छ हो। म लाइफमा त्यति घन्टा कसैसँग बसेको छैन, उसँग अब 7-8 घन्टा भइसक्यो त्यही दुई भाइ थोपडा हेर्दै।
हो नि। होइन
तर उसँग त्यो टाइम बितेको अब के के ऱ्यान्डम ऱ्यान्डम कुरा हुन्छ नि त उसँग, जेको कुरा गरे पनि उसले अब सुनिदिन्छ।
हो छ क्या केही न केही हो, त्यहाँबाट आउँछ हो, स्योर हो।
के चाहिँ उसले त्यो I feel क्या, म I swear bro, तिमीलाई त्यसै भनेको होइन कि कुरा गर्नु मेन चाहिँ अब ट्याटु आर्टिस्ट भने कुरा गर्नु पनि सक्नु, अब एउटा इन अ वे एउटा साइकोलोजिस्ट जस्तो पनि हो जस्तो लाग्छ क्या, किन तिमीसँग त्यो भल्नरेबल भएर आउँछ, टी सर्ट सिसर्ट नाङ्गै भएर आउँछ हो, कन्डो सन्डो देखाएर आइरहेको हुन्छ।
हो
एउटा तिमीले पनि इजमा राखिदिनुपर्छ नि त त्यो मान्छेलाई, के यो के माइन्डसेटमा छ, यो रिसमा आएको छ कि यो ट्याटु यसले पिसमा बनाइरहेको छ कि रिसमा बनाइरहेको छ कि।
त्यो पनि हो, पार्ट अफ प्रोसेसै हो नि हो।
पिसमा बनाएको कि रिसमा?
अनि एन्डमा गएर क्या तपाईँको क्लाइन्टहरूलाई त्यो पिस त एउटा पोइन्ट पुगेपछि हेर्न पनि छोड्छ क्या मान्छेले आफ्नो जिउको आफ्नो ट्याटु त, तर त्यो एक्सपिरियन्स त्यो बनाउँदाको टाइम चाहिँ याद हुन्छ क्या।
राइम खतरा मिल्यो।
सायद तपाईँलाई पनि त्यस्तो भएको छ होला, त्यो सोच्दाखेरि त्यो दिन यसरी गएको थिएँ म, यसरी बसेको थिएँ हामी, हुन्छ क्या थाहा।
सब मलाई सब एभ्री सेसन याद छ।
त्यही त्यही। अनि
मान्छेहरूले सोद्धाखेरि पनि I'm like, specially बाहिर ट्राभलहरू गर्दाखेरि, किनभने जुन चाहिँ त्यो तारा छ त्यो त मेन स्ट्रिम खालको छैन नि त, उसको आफ्नै छ होइन।
छैन नि उहाँको आफ्नै छ, आफ्नै छ।
मान्छेले हेर्दा के हो यो, को हो यो, कसले बनाएको भनेर म फुल मेरो एउटा त्यो कन्भर्सेसन मेन कुरा अब जिम अरू जिमहरू जाँदा मान्छेहरूले देख्छ नि त, के हो कसो हो सोध्छ, अन्त म पनि हल्का यसरी हो ए यस्तो खालको देखाइदिन्छु।
स्टार्ट हजुर
तर at the back of my head I know के त्यो पेन, त्यो मजा, त्यो एक्सटेसी प्लस त्यो सेन्स अफ कम्प्लिसन, जब त्यो सेसन 3-4 सेसन सकेको थियो, ल अब एकछिन भयो है खालके त्यो एडमायर गर्दाखेरि अब एउटा इन अ वे अब नार्सिसिस्ट जस्तो पनि लाग्छ आफूलाई, आफ्नै हातहरू हेरेर, लाइक आफूलाई हेरेर तिमी वाउ भन्ने रहेछ नि त।
सही हजुर हुन्छ नि,
त्यो ट्याटुले तर इनर्जी दिन्छ क्या, तपाईँलाई पोजिटिभ भाइब आउँछ क्या।
दिन्छ नि, दिन्छ
अब तपाईँले कहिलेकाहीँ तपाईँ अब सधैँ माइन्ड त मोटिभेटेड त हुँदैन,
हो,
हुँदैन।
कहिलेकाहीँ त होइन डाउन हुँदाखेरि त्यो ट्याटुले गर्दाखेरि पनि कहिलेकाहीँ त्यो इनर्जी दिन्छ क्या होइन।
हुन्छ हुन्छ
मलाई चाहिँ आफ्नै फोटो अब जिममा स्पेसली, किन अरू बेला त्यसो जम्पर सम्पर लगाएको हुन्छ नर्मली, खासै नदेख्ने ठाउँमा छ नि त।
हजुर हजुर हजुर
अब जिममा टी सर्ट यो त्यो लाउँदाखेरि अब फोटो भिडियोहरू देख्छ, ओए म्या यो एङ्गलमा त मजाको देख्दो रहेछ तेरो हात भाइ खालके,
हुन्छ नि, हुन्छ नि, हो नि, आफूलाई हेर्दा होइन त्यही भने त्यही हुन्छ त्यो
ओए त्यो पिस त दामी देखिरहेको रहेछ त। यो डिजाइन चाहिँ खासमा त्यो एउटा त्यसले चोरेको रहेछ नि, यो चाहिँ खासमा टिबेटन होइन, क्रिस्चियन डियोर कि त्यो एउटा ब्रान्डेड कुन चाहिँ भयो,
टिप्टेनको यो कर्म हो क्या।
त्यस्तो ब्रान्डले
सेन्ट लोरन चोरेर ब्याग स्यागमा आम्मा कसम बनाइदिएको रहेछ कि।
त्यसले चोरेको।
है।
अस्ति एउटा भिडियो देखेको थियो वेयर लाइक यस्तो एउटा branded, I'm sure it's Christian Dior or Saint Laurent, one of these two ले चाहिँ यो लाइन बनाएर एउटा फुल लाइन अफ ब्याग्सहरू निकालिदिएको रहेछ क्या।
तर यो युज गरेछ
अन्त भिडियोको थिङ यो लाइन नै थियो भिडियोमा, and was like how branded brands are like luxury brands are copying Tibetan like signs and making it into their like brand and selling bag भनेर सेम यही क्या यो हुन्छ नि।
हुन्छ
ल म त टक्कै त्यो भिडियोमा त यही लाइनको ब्यागहरू देखिरहेछु, म्याक्के सुली।
है।
अब मान्छेहरूले देख्यो भने अब यसले यो अब के
क्रिस्चियन डियोरको हेभी फ्यान रहेछ त।
यो अब लुई भी झ्याट्टा गुचीहरू बनायो बाँकी छ होइन कसम। यो चाहिँ मलाई त्यो देखेर त्यति बेला लाइक ए लग्जरी ब्रान्ड्सहरूले हाम्रो कल्चर टाइप्स लिनु खोज्यो, गरिहाल्छ नि।
कपी गर्छ नि तिनीहरूले, स्पेसली त्यो
ए के अरे तपाईँ
सबैबाट खोज्छ तिनीहरूले
हजुर
के अरे
त होइन रेफरेन्सहरू।
तपाईँ चाहिँ अब के अरे एक्टिङ फिल्डमा चाहिँ तपाईँले सोच्नु भएको छ केही?
अब सोध्यो भने त गरिदिन्छु, डेब्यू चाहिँ गरिसक्यो
डेब्यू चाहिँ भइसक्यो है।
ए
अब, तर होइन
सञ्जय सर, म एउटा के म चाहिँ अलिक म्युजिकमा पनि अलिअलि कोसिस गर्दैछु कि होइन। अनि मैले चाहिँ तपाईँलाई एउटा सोचेको थिएँ, मैले अस्ति सरलाई पनि अस्ति नै म्युजिक भिडियो बनाउनुहुन्छ
सरले भनेन त मलाई।
ओए
भनेर मैले
ओ सर कस्तो नभनेको मलाई।
अनि होइन मैले तपाईँको नाम यसरी लिएको थिएन होइन।
ए ए
मैले चाहिँ अनि सरलाई चाहिँ म्युजिक भिडियो चाहिँ बनाउनु हुन्छ कि हुँदैन भनेर भनेको थिएँ क्या। हाम्रो कुरा भएको थियो नि त सरसँग।
मैले के लभ म्युजिक लभ
तपाईँलाई म ठ्याक्कै उल्टो उल्टो इफेक्टमा ल्याउने क्या
आम्मा,
गरिदिउँ ब्रो, म त इन हो, इन हो, कहिले भन होइन दामी गरिदिन्छु।
होइन, दामी हुन्छ हो।
तर त्यो
पोर्टफोलियो देखाइदिनु है।
मैले देखाइदिन्छु
सही हो।
त्यो सँगसँगै, तर त्यो ट्याटु गरेको पनि डकुमेन्ट गरिदिउँ न, त्यो सँगसँगै भयो भने त ठिकै छ, गरिदिउँ ब्रो।
हुन्छ।
म त इन हो, तिम्रो लागि गरिदिन्छु म ब्रो कसम।
Sure sure sure.
त्यसमा
गीत रेडी छ? ए हो, तिमीले म लेखेको गीत पनि तिमीले गाएको? ल गरिदिउँ न अन्त, ल दामी ब्रो। अहिले झन् पिकमा पुगेको पनि छैन। कहिले भन न।
मैले किन भन्दा तपाईँको क्यारेक्टर यसमा अर्को छ नि त, ठ्याक्कै त्यसको अपोजिट आउँदाखेरि झन् ट्विस्टमा टर्न पनि आउँछ जस्तो लाग्यो क्या, साँच्चै के भने।
हुन्छ हुन्छ।
रोमान्टिक खाले
अब त्यो अब रोमान्टिक भन्दा नि छुट्टै ट्रेजेडी भनौँ न अब त्यो चाहिँ
ए केटी मरेको, केटी मरेको भने चाहिँ दामी एक्टिङ गरिदिन्छु है म, त्यो रुवाबासी खालको क्या, तोडफोड गरेर
मोन्टोया खाले,
त्यो तेरे नाम खालको क्या, भित्तामा टाउको ठोकाएर। होइन serious bro, on serious note म 100% इन हो। सञ्जयलाई भन न ब्रो,
त्यो दिमागमा आइडिया नि खेलिसक्यो होइन।
होइन कसम गरिदिन्छु ब्रो म। अहिले तिमीले भनेको जस्तो एक्टिङमा अहिले म ओपन हो ब्रो।
दामी हुन्छ होला, दामी दामी।
अब त्यो के अरे आयुष्मान त भयो एक्टर त्यस्तो भन्थ्यो
त्यसमै उयो गरिदिउँ होइन,
कि एकैछिन ऊ आइहालोस् न। अन्त त्यसतिर के हुँदैछ हौ अन्त? मजा आइरहेछ?
मोन्टोया खाले के अरे
मजा आइरहेछ नयाँ बाइक चलाउनु?
मजा आउँछ नि बाइक त। फोर सर्भिसिङ पनि सकियो अब
ए हो, एकै दिनमा गऱ्यो कि पहिल्यै बुक गर्नु पर्दो रहेछ?
होइन, तिनीहरूले आफै फोन गर्छ।
ए आफै फोन गर्छ त्यो, त्यसको लागि पनि आफै फोन गर्छ?
सर्भिसिङको लागि
होइन होइन, ब्लु बुकको लागि गरेन त मलाई,
फोन गर्छ। तेरो एक हप्ता भयो आउँछ होला, 10 दिन जति लाग्छ।
भइसक्यो। ए
पर्दैन, ल्याइदिन्छ एकैछिन। त्यो बिल छ नि होइन, भ्याट बिल, त्यही बोकेर हिँड्ने एकछिनलाई।
अँ
तर अब मोस्ट प्रोबेबली होली सोलीले गर्दा होला, भोलितिर भोलि कि त सन्डेतिर ल्याइन्छ होला
तर I swear that I wake up in the morning feeling happy, dude.
है।
Who says money can't buy fucking happiness? Like a machine, you know what I'm saying? Whether it's a laser fucking removal machine or a hair removal machine or tattoo machine or like a new bike.
अँ त्यो मलाई नि ट्याटुकै नयाँ मसिन आउँदा कसम हुन्छ नि यस्तो खुसी लाग्छ होइन, आफूलाई चाहेको सामान चलाउनु पायो भने कसम
Like, oh, like
अझै त्यो सामान किन्नु अगाडि त्यो रिसर्च गर्नुहुन्छ नि, क्या मजा आइदिन्छ नि त्यो।
हो नि। अँ हो, त्यो खोज्नु है।
त्यो त मेरो फेभरेट पार्ट हो क्या।
कसम हो, लाइक त्यो मलाई यो चाहिएको छ यस्तोमा अनि
पुरै तिम्रो भनौँ न अब कतिवटा चिजहरू त तिमीले अलमोस्ट महिनौ महिनौ नै रिसर्च गर्छौ नि त, यो सामान के रहेछ बेस्ट, रिभ्यू हेरिदिउँ न, कसले के
ओ ओ ओ
त्यही त्यही त।
भनेको छ, सब भिडियोहरू हेर्नु।
ए त्यसको मजा छुट्टै छ नि है। त्यो सामान आउनुभन्दा
अहिले फेरि त्यो युट्युब
तैँले फेरि तैँले के के भिडियो हेरिस् मलाई सब थाहा हुन्छ जाट।
त्यो खोज्नुको मजा
तैँले के के भिडियो हेरिस् मलाई सब थाहा हुन्छ।
त्यो युट्युब सिङ्क भएर
भने एक
म एजेन्ट चाहिँ कि हेर्न त्यसले के हेरिरहेको रहेछ, हेर्न है हेर्न भन्दै म फेरि हेरिदिन्छु त्यही भिडियो, बुझिस्?
म
त्यो बाइकहरूको तैँले जे जे हेरेछस् नि सब त्यो अलरेडी रेड लाइन हुन्छ नि,
फुल भइसक्यो।
फेरि so that I'm not like behind क्या चिक्ने। I like तैँले त्यो रन एन्ड गन भनिस् भने म पनि बुझ्नु पऱ्यो नि त अब के हो।
त्यो उयो एउटा छ कि के भन्छ, रेभजिल्ला भन्ने च्यानलको कमन ट्रेड भन्ने एउटा तिनीहरूको सेगमेन्ट छ क्या। त्यो दुईजना केटा छ कि, तैँले हेरिस् होला त्यो, दामी छ क्या त्यो दुईजनाको पर्सनालिटी पनि क्या मजाको छ।
हेऱ्यो होला, हेऱ्यो होला, हेरेँ हेरेँ।
अनि तिनीहरूले नयाँ नयाँ चिजहरू ट्राई गर्छ क्या, त्यो हेर्नु यस्तो रमाइलो हुन्छ। अनि तिनीहरू like one of the first people थियो कि यो के चाहिँ
म चाहिँ तर मलाई आजकल हिन्दी बेसी हेर्ने भएको छु, हिन्दी भ्लगर्सहरू क्या। मलाई अस्ति एउटा सुन न, यस्तो हाँस उठिदिएको कि तैँले भनेको सेम क्या। यहाँ मनाङ गएको रहेछ एउटा इन्डियन भ्लगर, अरे भाइ भन्दै अनि यो त फुल एडभेन्चर त अब सुरु हो कि भन्दाखेरि I was on the floor like laughing my fucking like insides out.
पहाडी दिख्ने सुरु हो गई, अब त फुल अन एडभेन्चर।
I was like आम्बो तेजले योभन्दा दामी गरिदिन्छ खालको।
सबैको त्यही हो नि तिनीहरूको त्यो। मैले पनि अब पहिला त्यो त्यही अघि भने नि हाम्रो रिसर्च गर्नु मजा आउँछ भनेर त्यो त्यतिखेरै अब कति हेर्थ्यो नि त भिडियोहरू, स्पेसली त्यो लद्दाखको ट्रिपहरूको क्या। अब यिनीहरू त अब कति यिनीहरूको त अब ड्रिम नै त्यही हुन्छ नि त होइन, बाइक किन्यो लद्दाख जानेहरूले।
हो अब पास भइसक्यो, अब राजस्थान
हाम्रो पनि टु सर्टन एक्सटेन्ट त्यही नै थियो नि होइन। त्यो त अब भन्नाले लिमिट पनि त्यही त हो हाम्रो, अब जानु मिल्ने, अब कहाँ उता पाकिस्तान साकिस्तान जानु मिल्दैन, त्यहाँ जाने भनेर यति धेरै भिडियो हेरेँ कि सबैजनाको चाहिँ त्यही होइन।
होइन
ठ्याक्कै त्यो पठानकोट छ नि, पठानकोट चढ्ने बित्तिकै चाहिँ ए ओइ पहाडी सुरु हो गई
उकालो आएपछि होइन मेन चाहिँ अब लिमिट तैँले भन्यो what a limit क्या अब it's a good limit to have highest road in the world, that's a fucking good limit no.
है,
हुन्छ अबिर ब्रो आउनुहोस् न, let's sign off है।
ऱ्याप गरिदिउँ
के छ ब्रदर तिमीले बिसाइड्स यो स्कुल ट्याटु दृश्य tattoo art, I mean school studio, your exhibition coming up, a music video coming up,
Suspense
suspense छ। जे होस् सञ्जयले चाहिँ जे होस् सञ्जयले जति चाहिँ तिम्रोमा क्लायन्टहरू चाहिँ अरू कमैले ल्याइदिएको जस्तो लाग्यो मलाई।
आउँछ, तर राम्रै आउँछ। हो होइन, यसरी यसरी आउनेहरू होइन, साँच्चीकै भनेको रियालिटीमा क्या, नत्र अरूहरूले त अब के अरे कसरी चिनेर आउँछ आउँछ नि त, उहाँले त लिएरै आइदिन्छ नि त।
फर्स्ट चाहिँ ऋषभ थियो होला, बोकिकन
लु।
लु ला त्यो युएसबाट आएछ यहाँ, कहाँ उसलाई कहाँ कहाँ सञ्जय भन्दा this tattoo heavy heavy हो
ब्रदरको पनि अरू केही उयोहरू गर्नुपर्ने छ कि नयाँ एक्जिबिसन अथवा त्यस्तै केही छ भने?
मलाई नि त्यस्तो प्रपर प्लान चाहिँ गरेको छैन, तर अब चाहिँ बिस्तारै त्यो बाहिरको कन्भेन्सनहरू पनि हेर्ने होइन। इन्डिया चाहिँ पहिल्यैदेखि गइरहेको हुन्थेँ क्या। लास्ट इयर चाहिँ लक्किली त्यो अहिलेको जे होस् एकदम राम्रो कन्भेन्सन यो गड सर्फिङ भन्ने हेर्न जानु पाएको थिएँ क्या। अनि त्यहाँनिर देखेपछि चाहिँ अब बिस्तारै क्या बाहिर कन्भेन्सनहरू पनि हेर्ने, अलिकति नयाँ कुराहरू सिक्ने, अझै अब त्यही त हो सिक्ने मेन त त्यही काम कसरी अगाडि बढाउने।
एक्सपोजर हजुर त्यही गाइज लाइक 3
अनि ऊ के अरे उसको अब उसले चाहिँ अब सेमिनार पनि दिन्छु भन्दैछ क्या, सेमिनार उसले ट्याटुको अब उसको स्किलहरू सिकाउने के, अब त्यो पनि
सेमिनार ए
लास्ट टाइम एकचोटि चाहिँ ट्राई गरेको थियो
भयो भने होइन नेपालमा।
काठमाडौँमै ए
कलकत्तामा, त्यता दाईको स्टुडियोमा।
ए अँ
अनि भयो भने काठमाडौँमा चाहिँ सरकैमा भयो भने केही प्लान गर्ने पाराले।
ए अहिले याङडोल तिमीले अघि सिक्किमको मेरो बहिनीको नाम सोध्दै थियौ नि, अहिले यार याङडोल चिन्छ
हजुर ए अँ चिन्छु नि म उहाँलाई, अँ चिन्छु। हामी मुम्बईमा भेटेको
फेरि
अहिले झसङ्गै याद आयो क्या याङडोल
थियो, अँ मुम्बईमा भेटेको थियो,
को
एउटा एउटा बहिनी छ।
कन्भेन्सनमै भेटेको।
यतिर ब्याग हान्ने? ए
अहिले पो जस्तो अघि सोधेको क्वेसन आन्सर अहिले आइदिएको होइन।
अँ ठिक्क त्यही म सायद चिनेकै कोही होला भनेर सोधेको थिएँ क्या।
याङडोल भन्ने हो उसको फर्स्ट पिस थियो क्या।
अँ हजुर
म उसलाई पनि क्यानभस नपाइरहेको मान्छे हो। उसले चाहिँ त्यहाँ बेङ्गलोरमा एउटा के प्रधान दाई हुनुहुन्थ्यो, उसको अनुराग प्रधान, यस ब्रदर, अनुराग प्रधानको स्टुडियोमा गर्थ्यो।
ए अनुराग दाईकोमा अँ चिन्छु नि। हजुर अँ
अनि त्यो बहिनीले नै भनेको आउनुहोस् म गर्छु त्यो त्यो टाइप्स अति।
तर सुरु सुरुको ट्याटुको लागि त त्यो पिस एकदम राम्रो छ नि।
बेस्ट हो नि होइन।
उसको फर्स्ट फर्स्टै थियो म कसम भनेको।
अँ सरको फर्स्ट याद छ? फर्स्ट फर्स्ट त पात नै हुन्छ नि त नत्र त। अँ मेरो पनि बिल्ला थियो कसम।
आफूलाई देख्यो भने नि नहेरौँ न भने जस्तो
अँ म त छोपिदिइसकेँ सर।
ऊ चाहिँ फेरि ऊ पनि आर्ट डिजाइन स्कुलमा पढ्थ्यो क्या, इनहेरेन्टली नै ऊ आर्टिस्ट थियो।
अँ हो पेन्टिङ्सहरू पनि राम्रो छ नि त उहाँको है।
दामी बनाउँछ। त्यही भएर उसलाई पनि म ट्रस्ट गरेर तिमी जे बनाइन्छ बनाइदेऊ, I trust you types.
है
त्यो बहिनीलाई पनि नभेटेको नि के अहिले कहाँ सिक्किमतिरै उसले खोलेको जस्तो लाग्यो एउटा ट्याटु।
उतै हुनुहुन्छ।
टाइम अलिक देखिरहेको हुन्छु।
सायद त्यो 2 साल अगाडिको कुलामा चाहिँ क्या सर मुम्बईमा आउनुभएको थियो क्या, त्यति बेला चाहिँ बुथ लिएको थियो कन्भेन्सनमा, त्यहाँ भेटेको थियौँ।
ए
उहाँको राम्रो छ नि, पेपरमा क्यानभसमा अनि तपाईँको टी सर्ट प्रिन्टहरू नि गरिरहेको छ यताउता, सही हो है।
अलिक सिक्किमिज एलिमेन्ट छ उसको, त्यो सिक्किमिज टिबेटन त्यो भाइब्स चाहिँ स्टाइल वाइज चाहिँ देखिहाल्छ।
त्यो फिल देख्छ हो, स्टाइल वाइज भेट्छ हो।
छुर्पीहरू टाइप्स। अन्त त्यही नोटमा
Alright brothers, thank you so much for यो होलीको दिनमा पनि टाइम निकालेर।
आज होली पो हो त है।
आज होली हो तर मतलब
आज कलरको डे हो नि त, आर्ट डे हो नि त आज। होलीको मिनिङ आर्ट डे त, कलर डे हो नि त, होइन?
त्यही त। Thanks guys for coming and just sharing. किन हामी त ट्याटु भन्ने बित्तिकै अब it's a fascinating topic होइन।
हजुर
Alright brothers, appreciate it. Thank you Sanjay, thank you for your time guys.
हजुर, तपाईँहरूलाई नि एकदम धन्यवाद,
Thank you है।
फेरि फेरि सुन,
धन्यवाद।
रमाइलो भयो है।
फेरि सुन अब ट्याटु टेबलमा अनि पडकास्टमा पनि सुन। फेरि फेरि त्यही 333 हबिट है इन्स्टाग्राममा, त्यो numericals 3
भेट्नु हजुर इन्स्टाग्राममा
Upcoming artist अब नेक्स्ट लेभलै गर्छ भने साँच्चीकै होइन।
333।
म त हेर्दाखेरि नै मैले पनि हानेको छ नि त, तँ केटा
ट्राई गर्दै हुन्छ एक आपसमा।
ए त्यही त होइन कसम, 333 Hobbit and Kaladrishya bro guys, please go and watch their work, and if ever you need to get a tattoo, please text them, contact them and book your session and promo code GGP type.
यहाँ त
सिक्नु मन छ भने पनि
6 months छ भने पनि स्कुल छ, तर अब अलिक स्किल्स लिएर आएछ, त्यो जे पाइ त्यही स्किल्स नलिएर त्यहाँ ढिट भएर नबसिरहेको।
हाउडे हाउडे गाँठ लिएर जिजिपी भनेर चाहिँ नभनेर।
Alright guys, thank you. Look out for seminars, exhibitions, school, tattoo studios here, eastern side, Dharan तिर पनि।
धन्यवाद। हजुर
Alright guys, thank you so much man. Really appreciate it man.
धन्यवाद,
Thank you.
Whoosh.
thank you.
Thumbnail.